दर्शकवृन्द नमस्कार। एकदमै महत्त्वपूर्ण विषयहरूमा आज हामी बहस गर्दैछौँ। पछिल्लो समय बाफियाको कुरा चर्को रूपमा उठिरहेको छ। कतिसम्म भनेदेखि गभर्नरले अर्थ समितिमा गएर भूकम्प आउँछ यो विधेयकले, तर त्यो भूकम्पको सामना गर्न संसद र सरकार तयार रहनुपर्छ भन्ने अभिव्यक्ति दिइसकेका छन्। उद्योगीहरू भनिरहेका छन् कि यो विधेयकले डिजास्टर हुन्छ, यता सेयर बजारमा पनि त्रास छ, के हुने हो कसो हुने हो, हो चाहिँ के त यो विधेयक र हुन्छ चाहिँ के, यसले यसको असर कहाँ कहाँ के के पर्न सक्छ, यो विषयमा आज हामी बहस गर्छौँ। र अर्को कुरा, पछिल्लो समय गुड न्युजहरूमा सेलिङ मात्रै आइरहेको छ मार्केटमा। यो न्युजले त बजारलाई बढाउला, अब अर्को राम्रो न्युज आयो त्यसले बढाउला भन्ने आशै आशामा लगानीकर्ताहरू रुमल्लिरहँदा गुड न्युजमा सेलिङ मात्रै किन आइरहेको छ? नेपालको अर्थतन्त्र, नेपालको सेयर बजार अब कसरी अगाडि बढ्ला, आज हामी दुईजना विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। अम्बिर बोगटी, जसको एक दशकभन्दा लामो अनुभव कमर्सियल ब्याङ्कको नेतृत्वदायी तहमा बसेर काम गरेको, उहाँसँग आज हामी कुराकानी गर्छौँ। उहाँ सेयर बजारको अध्येता पनि हुनुहुन्छ र सेयर बजारका एकदमै चिर परिचित विश्लेषक सुभाष चन्द्र ढुङ्गाना। आज हामीसँग यी दुई व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्दैछु। नमस्कार सर।
नमस्कार।
सुभाष सरलाई पनि नमस्कार।
धन्यवाद।
सर, म सुरुवात गर्छु अम्बिर सरबाटै। एकदमै यो भूकम्पवाला कुरा छ नि, गभर्नरले अर्थ समितिमै गएर भन्नुभयो कि भूकम्प आउन सक्छ यो ब्याङ्कर र व्यवसायी छुट्याउने कुराले, तर हामी तयार रहनुपर्छ, छुट्याउनै पर्छ कुनै हालतमा, कुनै पनि हालतमा भने जस्तो कुरा उहाँले गर्नुभयो। र यो विषयले यता सेयर बजारमा पनि एक किसिमको भूकम्पै जस्तो आयो, किनकि ब्याङ्किङ सेक्टरमा गिरावट आयो। त्यसले गर्दाखेरि के छ सर, यो साँच्चीकै भूकम्प आउने दफाहरू चाहिँ के के छन् विधेयकमा, होइन? पहिलाको यो जुन ऐन छ 2073 को, त्यसमा के के चाहिँ संशोधन गरिँदैछ जसले गर्दा ठुलै प्रभाव पर्न सक्छ अथवा प्रभाव चाहिँ कतिको पर्छ, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। जस्तो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भयो, 74 वैशाखदेखि लागू भएको हो र त्यसमा भएका केही दफाहरू र त्यतिखेर पनि 63 संशोधन गर्दा पनि व्यवसायी र ब्याङ्कहरू छुट्याउने भन्ने कुराको जुन मनसाय थियो र त्यो पुरा नभएको अवस्थामा अहिले सरकारले जुन यो बाफिया 2080 चैत 5 गते टेबल गर्यो संसदमा, होइन, पेश भएको छ।
हजुर
त्यसको अहिले मस्यौदाहरूमा छलफल भइरहेछ, पास भइसकेको छैन। र त्यहाँ चाहिँ केही दफाहरू जुन चाहिँ ब्याङ्करहरूलाई, जो चाहिँ ब्याङ्कको सञ्चालक समितिमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सञ्चालक समितिभन्दा बाहिर राख्ने व्यवस्थाहरू ती दफाहरूमा समावेश गरिएको छ। जस्तो हामीले देख्छौँ दफा 14मा चाहिँ सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था छ 2073 को बाफियामा।
हजुर
त्यसमा 5 जनादेखि 7 जनाको सञ्चालक समिति गठन हुने व्यवस्था छ। त्यसलाई अहिले संशोधन गरेर महिला सहित 2 जना, महिला 1 जना सहित सञ्चालक समिति 7 जनाको हुनुपर्ने। यो चाहिँ कम्पनी ऐनमा मात्रै महिलाको व्यवस्था थियो, बाफियामा थिएन। अब चाहिँ बाफियामा भयो। र 7 जनाको सञ्चालक समितिमा 5 जना चाहिँ तपाईँको सेयर होल्डर मध्येबाट आउने भए, प्रमोटर र पब्लिकबाट आउने भए, 2 जना चाहिँ स्वतन्त्रबाट आउने भए। र पब्लिक र प्रमोटरबाट आउने 5 जनामा पनि 1 जना महिला आउनु पर्यो होइन अहिलेको ड्राफ्टमा।
हजुर
अनि प्रमोटर यो स्वतन्त्र सञ्चालक पहिला कम्तीमा 1 जना थियो भने अब कम्तीमा 2 जना छ, त्यो 2 जना पनि 1 जना महिला अनिवार्य गरिएको छ। यसले के देखियो भन्दा सञ्चालक समिति अब गठन हुँदाखेरि महिला 2 जना चाहिँ अनिवार्य हुनुपर्ने अवस्था हो। यसले सञ्चालक समिति ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा महिला प्रतिनिधित्व बढाउँछ, एउटा असर यो। यसले महिलाको प्रतिनिधित्व हुन्छ, राम्रै कुरा हो यो, यसले भूकम्प जाँदैन होइन।
हजुर
अर्को कुरा के छ भने सञ्चालकको पदावधि सम्बन्धी व्यवस्था छ जुन दफा 15मा व्यवस्था थियो।
हजुर
र पहिला चाहिँ कार्यकारी अध्यक्ष र प्रबन्ध सञ्चालक चाहिँ 2 कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था थियो, त्यो चाहिँ ऐन प्रारम्भ भएपछि भनेको छ होइन।
हजुर
र अहिले चाहिँ के भनेको छ भन्दा यो अब संशोधन हुने सञ्चालकको पदावधिमा चाहिँ दफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सञ्चालक आफ्नो पदावधि समाप्त भएपछि अर्को एक अवधिको लागि सञ्चालक पदमा पुनर्नियुक्त हुन सक्नेछ भनेको छ। अब यसले चाहिँ कतै कतै भूकम्प जान सक्छ मेरो बुझाइमा होइन, किनकि ऐन प्रारम्भ हुनु भएपछि भनेको छ पहिला, अब अहिले त्यो हटाइएको छ।
हजुर
अब यो लागू भयो भने कहिलेबाट लागू हुने त? ऐन प्रारम्भ भएपछि भने चाहिँ 74 साल वैशाख 10 गतेबाट यो लागू भएको छ। अब अहिले 82 भन्दा दुई कार्यकाल सबैको पुगिसकेको छ होइन।
हजुर।
अब अहिले भइराखेको पनि अब तेस्रो कार्यकालको लागि त कोही पनि योग्य पुग्नु हुँदैनन्। उहाँहरू चाहिँ अहिले सञ्चालक समितिमा जति हुनुहुन्छ, जसले चाहिँ दुई कार्यकाल पुरा गरिसक्नु भएको छ, अब उहाँहरू सबैले चाहिँ सञ्चालक समिति छोड्नुपर्छ।
हजुर।
र यसले चाहिँ अब हामी कहाँ हेर्ने हो भने 1986 सनदेखि चाहिँ पब्लिकले वाणिज्य ब्याङ्कहरू सञ्चालन गरेको इन्डस्ट्रिज ब्याङ्कबाट सुरु भएको छ होइन। झन्डै 86 भन्दा अहिले 25, 39, 40 वर्ष भइसकेको छ होइन।
हजुर।
र 39, 40 वर्षसम्म एउटै समूह, एउटै व्यक्ति र एउटै परिवारभित्रबाट पनि ब्याङ्कमा प्रतिनिधित्व भएको हामीले देख्छौँ होइन। र उहाँहरू चाहिँ ब्याङ्कको नेतृत्व तहबाट पछि हट्नुपर्ने अवस्था आउन सक्छ। र यसले के देखिन्छ भन्दा अब व्यक्तिगत हिसाबमा खोलेका संस्थाहरू जतिखेर हामी कहाँ ब्याङ्क खोल्नलाई त्यही व्यवसायीहरूले मात्रै सक्थे र उहाँहरूले खोल्नु भएको थियो र उहाँहरू अब त्यो ब्याङ्कबाट पछि हट्नुपर्ने र उहाँले चाहिँ अब कुनै अर्को व्यक्तिलाई नेतृत्व सुम्पिनुपर्ने र आफूले गरेको र अरूलाई राखेकोमा त्यो ब्याङ्कको पर्फर्मेन्सहरू राम्रो हुन्छ हुँदैन, त्यो चाहिँ अब पब्लिकले बताउने कुरा हो र समयले देखाउने कुरा हो होइन।
हजुर। हजुर।
त्यस्तोमा व्यवसायीहरू एक्जिट हुने वातावरण पनि सरकारले बनाइदिनु पर्ने पनि आवाज उठेको छ होइन। राष्ट्र ब्याङ्कले पनि के भनेको छ, एकै व्यक्ति एकै समूहहरू चाहिँ सधैँ एउटै ब्याङ्कमा नेतृत्वमा बस्नु हुँदैन भन्ने कुरा उठिरहेछ। यो चाहिँ व्यवसायी र ब्याङ्कर छुट्याउने दफा भनेको यो हो एउटा मेरो बुझाइमा होइन।
हजुर।
र अर्को छ सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था, जुन दफा 18 मा व्यवस्था छ, त्यहाँ के थपिएको छ भन्दा चाहिँ अब कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा 1% सेयर हुने उल्लेखित स्वामित्व भनेको छ। उल्लेखित स्वामित्व पहिलाको ब्याङ्कमा 2% थियो, जतिखेर ब्याङ्कको चुक्ता पुँजी अथवा चाहिँ 8 अरब थियो, 2 अरब थियो 72-73 सालमा होइन, त्यतिखेर बाफिया बन्यो।
हजुर। 2 अरब थियो।
अहिले चाहिँ न्यूनतम नै 8 अरबको ब्याङ्कहरू छ, न्यूनतम पुँजी कमर्सियल ब्याङ्कको 8 अरब छ, अरू अब
38 अरबसम्म पुँजी भएको ब्याङ्क छ नि।
38 39 अरबसम्म भएका र 55-56 अरबको कोर क्यापिटल भएका ब्याङ्कहरू पनि छ होइन।
हजुर।
र यी ब्याङ्कहरूमा अहिलेको 1% सेयर कसैको छ भने अब प्रमोटर त 15% सम्म राख्न पाइन्छ होइन।
हजुर। एउटा व्यक्ति अथवा एउटा परिवारले,
एउटा व्यक्ति एउटा समूहले चाहिँ बढीमा 15% प्रमोटर सेयर राख्न पाइने व्यवस्था पर्छ त्यो होइन।
व्यक्ति परिवार पनि पर्छ त्यसमा, के हुन्छ? हजुर।
किनकि कोही कोहीको हामीले देखेका छौँ, कुनै ब्याङ्कमा 15% सेयर भएको व्यक्तित्वहरू पनि हामीले देख्छौँ, उहाँहरूको समूह उहाँको परिवारभित्रबाट 15% पनि छ, सङ्घ संस्थाहरूको पनि 15% राख्न पाउने जुन राष्ट्र ब्याङ्ककै यो निर्देशिकामा त्यो व्यवस्थाहरू पनि छ, राखेका पनि छन् होइन।
हजुर।
र उहाँहरूलाई त अप्ठ्यारो पर्ने भयो होइन। र उहाँहरू के हुनुभयो भने उल्लेखित स्वामित्व भनेको 1% हो। 8 अरबको ब्याङ्क हामीले मानिलियौँ भने उसको 8 लाख किता सेयर छ भने, 8 करोडको सेयर छ भने उसले चाहिँ त्यो ब्याङ्कको सञ्चालक समितिमा उसको प्रतिनिधित्व नहुने भयो होइन, ऊ चाहिँ अयोग्य हुने भयो होइन।
हजुर।
कुनै पनि ब्याङ्कमा उसको त्यति हुनु भएन। र उसलाई अर्को पनि के अप्ठ्यारो हुन्छ भन्दा अब सञ्चालक समितिमा त बस्न पाइएन, ब्याङ्कको सेयर चाहिँ 15% बोक्ने, अनि सञ्चालक समितिमा बस्न पाइएन भने त त्यो ब्याङ्कसँग उसले गर्ने उसले दिने इनपुटहरू त नरहने पनि नि।
पाइएन।
ब्याङ्क भनेको कसको हो भन्ने पनि एउटा क्लियर हुनुपर्ने जरुरी देखिन्छ। किनकि हामीले बाफिया पढ्ने हो भने त वाणिज्य ब्याङ्क र पूर्वाधार विकास ब्याङ्क बन्यो त होइन।
हजुर।
राष्ट्र ब्याङ्कले भन्छ ब्याङ्क पब्लिक हो, जनताको भन्छ, प्रमोटरहरू भन्छन् हामीले खोलेको ब्याङ्क हाम्रो भन्छन् होइन।
हजुर।
अब कर्मचारीहरूलाई सोध्यो भने कर्मचारीहरू हामीले चलाएको ब्याङ्क हाम्रो ब्याङ्क होइन त्यो भन्छन्।
हजुर।
अब डिपोजिटरहरूले भने हाम्रो पैसाले चलाएको ब्याङ्क हो हाम्रो भन्छन्। अब ऋणीहरू भन्छन् हामीले ब्याज तिरेर पो चलाएको त ब्याङ्क त हाम्रो ब्याङ्क हो नि। तर ब्याङ्क कसको हो भन्ने कुरा क्लियर हुनु पऱ्यो नि। ब्याङ्क त जनताकै हो नि होइन, जनताको डिपोजिटले चल्ने हो। लगानीकर्ता यो संस्थापक र लगानीकर्ताहरूको त जम्मा 100 रुपियाँ हुन्छ भने त्यसले झन्डै तपाईँको 10 टाइम्स चाहिँ डिपोजिट लिएर ब्याङ्क सञ्चालन हो नि। ब्याङ्क त एउटा नीति नियमभित्र रहेर चल्ने संस्था हो, ब्याङ्क सबैको हो होइन। किन पाँचै तत्त्व मिलेपछि मात्रै ब्याङ्क चल्ने हो भएर ब्याङ्क भनेको प्रमोटरको पनि हो, कर्मचारीको पनि हो, डिपोजिटरको पनि हो, लगानीकर्ताको पनि हो, सरकारको पनि हो, सबैको हो ब्याङ्क भनेको।
हजुर।
होइन। त्यो भएर ब्याङ्क राम्रोसँग चल्नुपर्छ भन्ने मान्यता हो र ब्याङ्कमा एउटै व्यक्तिको निरन्तरता हुनु हुँदैन भन्ने पनि हालिमुहाली हुनु भएन, तर उसले राइट इनपुट त दिन पाउनु पऱ्यो नि ब्याङ्कमा चल्छ भने त।
हाली मुहाली हुनु भएन।
फेरि ब्याङ्क हामीले एउटा के बुझ्नु जरुरी छ भने समाज कल्याणकारी संस्था त होइन नि, नाफामूलक संस्था हो, तर सेवा प्रदायक हो यो, होइन।
नाफा। हजुर।
पब्लिकलाई सेवा पनि दिने हो, जनतालाई सेवा पनि दिने हो, डिपोजिट लिने हो र ऋणीलाई पैसा जुन आफ्नो क्लाइन्टलाई पैसा दिएर ब्याङ्क चलाउने हो। यो यहाँ चाहिँ भूकम्प जान सक्ने अवस्थाहरू एउटा सञ्चालकको पदावधि, अर्को सञ्चालकको अयोग्यता, यी दुई दफाहरू छ।
हजुर।
र अर्को एउटा महत्त्वपूर्ण दफा भनेको चाहिँ दफा 52 मा व्यवस्था छ, जुन पहिलाको दफा 52 मा चाहिँ सम्बद्ध व्यक्तिहरूलाई चाहिँ कुनै पनि किसिमको कर्जा दिन पाइँदैन भन्ने व्यवस्था थियो।
हजुर।
र सम्बद्ध व्यक्तिको डेफिनेसनमा त्यहाँ चाहिँ त्यही ब्याङ्कका सञ्चालकहरू, पदाधिकारीहरू पर्दथे, होइन।
हजुर।
र अब अहिले आएर दफा 52 मा के थपियो भन्दा त्यो सम्बद्ध व्यक्तिहरूको सूची चाहिँ लामो झन्डै 18-19 वटा बनाइएको छ। त्यहाँ विभिन्न मापदण्डहरू राखिएछ, होइन, सम्बद्ध व्यक्तिहरू। र सम्बद्ध व्यक्तिहरूले चाहिँ उल्लेख्य स्वामित्व भएको कर्जा दिन पाइँदैन भनेर जुन एउटा राष्ट्र ब्याङ्कले यो अहिलेको ड्राफ्टमा व्यवस्था भएको छ, मूल ऐनको दफा 52 मा संशोधन भएको छ, मूल ऐनको दफा 52 को सट्टा देहाको दफा राखिएको छ भनेको छ। कारोबार तथा कुनै पनि काम गर्न नपाउने भनेको छ, होइन, 52 मा। यसले के भन्यो भने ब्याङ्क वा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै ब्याङ्कमा उल्लेखित स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भनिएको छ, होइन।
हजुर।
हो, अब अहिले व्यवसायीहरूले भूकम्प जान्छ भनेको दफा चाहिँ यही नै हो, होइन।
हजुर।
यसमा अब हामीले चाहिँ यो अक्षर अक्षर केलाएर पढ्नुपर्ने अवस्था देखिँदो रहेछ कि, किन भन्दाखेरि उल्लेख्य स्वामित्व भनेपछि 1% हो, होइन।
हजुर।
अहिले नै र यो जुन बाफियाको ड्राफ्टमा उल्लेख्य स्वामित्व पहिला चाहिँ 2% थियो,
चुक्ता पुँजीको 1% हुने भयो अब।
होइन। उल्लेख्य स्वामित्व भने चाहिँ यहाँ छ, यसको पनि मतलब डेफिनेसन उल्लेख्य स्वामित्व भन्नाले कुनै व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा कुनै ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% भनेको थियो भने अब 1% हो, होइन। अब 1% सेयर भनेपछि 8 अरबको ब्याङ्कमा 1% भन्दा बढ्ता भनेको छ यहाँ फेरि, होइन।
हजुर।
कुनै पनि उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा सुविधा प्रदान गर्न पाउने छैन भनियो। 1% सेयर भएकोले त काहीँ पनि कर्जा पाइएन।
हजुर।
कसले पाएन भन्दाखेरि अब ड्राफ्टलाई अक्षर अनुसार पढ्ने हो भने त व्यक्तिले पाउँदैन भनेको छ यहाँ चाहिँ। अब तपाईँको ब्याङ्क वा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति भनेको त त्यही ब्याङ्कको सम्बद्ध भयो, त्यो ब्याङ्कका सम्बद्ध व्यक्तिले त अहिले पनि पाउँदैनन्, होइन, अर्को ब्याङ्कमा त पाउँछन्।
तर अर्को ब्याङ्कमा पाइहाल्यो फेरि। हजुर।
अब कुनै पनि ब्याङ्कमा भनेर वा कुनै पनि ब्याङ्कमा भन्दाखेरि त ब्याङ्कमा चाहिँ पाइएन। ब्याङ्क भनेको फेरि कमर्सियल ब्याङ्क र पूर्वाधार विकास ब्याङ्क हो, यी ब्याङ्कमा पाइएन, होइन।
हजुर।
र व्यक्तिलाई हामीले फेरि ऋणीमा गएर यसो परिभाषा पढियो भने चाहिँ ऋणी भनेर चाहिँ के रहेछ भन्दाखेरि तपाईँको ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झनुपर्छ भन्यो ऋणी भनेपछि।
हजुर।
अब यहाँ व्यक्ति मात्रै भनेको छ क्या। यदि यो व्यक्ति भनेको कुरा चाहिँ फर्म, कम्पनी, संस्था हो भने चाहिँ यसले ठुलै भूकम्प आउने भयो, होइन।
हजुर।
किनकि व्यवसायिक घरानाहरूकै लेनमा ब्याङ्क सञ्चालन चलाउनु भएको छ, उहाँहरूकै लगानी छ, होइन, 15% बढीमा संस्थापक सेयरहरू छ।
हो।
र यसरी कर्जा नलिने हो भने त भोलि ब्याङ्क त कसले चलाउने त? को चाहिँ ऋण पनि नपाउने, ब्याङ्क पनि छोड्न नसक्ने अवस्था हो भने त यसले भूकम्प आउँछ। यदि यसमा यो ड्राफ्टको मनसाय यसको स्पिरिट व्यक्ति हो भने त व्यक्तिले कर्जा नपाएर त के फरक पर्यो त?
त्यसले भूकम्प आउँदैन।
भूकम्प त आउँदैन यसले, होइन।
हजुर।
अब यसको कुरा चाहिँ सम्बन्धित निकाय, होइन, सरकारले नै स्पष्ट गरिदिनु पर्यो, अथवा यसको ड्राफ्ट जसले गरेछ नेपाल राष्ट्र ब्याङ्कको जिम्मेवार अधिकारीज्यूहरूले, होइन, यो व्यक्ति मात्रै हो कि यो व्यक्ति भनेको के के हो भनेर उहाँहरूले भनिदिनु पर्यो।
राष्ट्र ब्याङ्क। हजुर।
अब हामीले कानुन पढ्ने हो भने, बाफिया पढ्ने हो भने त त्यहाँ फेरि ऋणी भन्दाखेरि चारवटा लाइन रहेछ, चार थरी क्याटेगोरी छ, होइन, ऋणी भनेर आउनु पर्थ्यो, अरू ठाउँमा आएछ, यहाँ नआउँदाखेरि यसले त्यस्तो भूकम्प जाने जस्तो चाहिँ देखिँदैन।
नत्र त्यो ड्राफ्टमा पनि ऋण भनेर आउँथ्यो होला। हजुर।
र अब यसले यदि हो भने चाहिँ कहाँ चाहिँ हिट हुन्छ अर्को कुरा भन्दा प्रमोटर सेयरको जुन एक्जिटको व्यवस्था छ, र तपाईँलाई म यो 73को बाफियाको पनि केही कुराहरू पृष्ठभूमिको कुराहरू भनिदिन्छु।
हजुर।
त्यतिखेर पनि व्यवसायी र ब्याङ्कर छुट्याउने भनेरै ड्राफ्ट भएको त्यो बाफिया थियो 73को, होइन, 73 सालमा जुन संसदबाट पास भएर 74मा लालमोहर लागेको हो, वैशाख 10 गतेबाट त्यो कार्यान्वयनमा आयो।
हजुर।
त्यो ड्राफ्टमा पनि के छ भन्दा हामीले दफा 11(9) मा हेऱ्यौँ भने चाहिँ त्यहाँ 30% पब्लिकलाई छुट्याउनु पर्ने व्यवस्था छ होइन। अनि 9कै 4मा जाने हो भने न्यूनतम 51% राखेर बाँकी 19% पनि पब्लिकमा कन्भर्ट गर्न पाउने व्यवस्था छ होइन।
हजुर।
र अनि त्यही बेलामा चाहिँ यो होइन बाफिया छुट्याउने हो भने चाहिँ केही सांसदज्यूहरूको कुराहरू, पब्लिकका कुराहरू, व्यवसायीका कुराहरू पनि त्यतिखेर छलफलमा जाँदाखेरि के भयो भन्दा त्यस्तो हो भने चाहिँ हाम्रो सेयर बेच्नु दिनु पऱ्यो नि त, प्रमोटर सेयर पनि बेच्ने उपायहरू त गरिदिनु पऱ्यो, कानुनमै इन्क्लुड हुनु पऱ्यो भनेको थियो।
हजुर।
त्यो कानुनमा त व्यवस्था भएको छ। 11(4) मा हामीले पढ्यौँ भने चाहिँ 11(4) को दफामा त्यो व्यवस्था छ, म तपाईँलाई पढेरै सुनाइदिन्छु यहाँ होइन। यहाँ के भनेको छ 11को 4ले धितोपत्र कारोबार, धितोपत्र सेयर बिक्री वा धितो बन्धक सम्बन्धी व्यवस्थामा चाहिँ 11को 4मा दफा 9को उपदफा 1 र 2 उपदफा 2मा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्क वा वित्तीय संस्थाले कारोबार सञ्चालन गरेको 10 वर्ष पुगेपछि होइन, कारोबार सञ्चालन भएको 10 वर्ष त सबै ब्याङ्कको पुगिसकेको छ अहिले हामीले हेऱ्यौँ भने, र पुगेपछि पुँजी बजार, ब्याङ्किङ लगायत समग्र वित्तीय क्षेत्रमा पर्ने प्रभाव समेतलाई विचार गरी राष्ट्र ब्याङ्कको स्वीकृतिमा संस्थापक सेयर क्रमशः सर्वसाधारण सेयरमा परिणत गर्न सक्नेछ भनेको छ होइन।
हजुर।
यसको मनसाय चाहिँ के हो भन्दा यदि कसैले प्रमोटर सेयर बिक्री गरेर एक्जिट हुन चाहिन्छ भने ब्याङ्क वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कमा त अनुरोध गर्न त पाउने व्यवस्था त रहेछ नि होइन। यो दफाको स्पिरिट भनेको त संस्थापक सेयरलाई डाइल्युट गर्दै लैजाऊ भनेर राखे हो। र अब यो दफा कार्यान्वयन भयो भएन, कुन चाहिँ ब्याङ्क वित्तीय संस्थाले राष्ट्र ब्याङ्कमा निवेदन हाले अथवा राष्ट्र ब्याङ्कले यसमा के भन्यो भन्ने कुरा त यो त राष्ट्र ब्याङ्कबाट पनि जानकारी लिन सकिन्छ होइन, र ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि जानकारी लिन सकिन्छ।
हजुर।
मनसाय चाहिँ त्यतिखेर पनि थियो, यो छुटाउनै पर्छ भनेर सरकारले चाहिँ सोचेका कुराहरू हो र अहिले पनि त्यही अनुसारको यो बाफिया ड्राफ्ट भएर संसदमा पेश भएको छ। अब यदि सरकारले चाहने हो भने बहुमतको सरकार छ, झन्डै 2/3 नजिकको सरकार छ होइन, सरकारले यो पास जस्ताको तस्तै गर्न पनि सक्छ। र अब उद्योग व्यवसायमा पर्ने देशको अर्थतन्त्र शिथिल भएको अवस्था छ, यसले सेयर बजारमा पर्ने असर र व्यवसायहरूलाई पर्ने असर, मरपिर मर्का सबैलाई विचार गर्ने हो भने चाहिँ यसमा केही चाहिँ सहानुभूति सफ्ट कर्नर गरेर यो व्यवस्थालाई चाहिँ अलिकति सहजीकरण गरेर संशोधनसहित पास गर्न पनि सरकारले सक्छ र होइन। र अर्को अब प्रमोटर सेयरले पब्लिक सेयरमा फेरि असर गर्ने कुराहरू आउन सक्छ, सेयर बजारमा असर गर्ने कुराहरू नि आउन सक्ला होइन। यी सबै कुराहरू चाहिँ अब बजारले अब विज्ञज्यूहरू होइन, सांसदज्यूहरू, देशको विधायकहरूले यसलाई विचार गरेर अगाडि बढाउनु होला भन्ने मलाई लाग्छ।
म धेरै छ यो विषयमा गर्नुपर्ने कुराहरू, अझै म आइहाल्छु। यता यो छ नि सुभाष सर, जस्तो भूकम्प आउँछ भनेर चर्चा परिचर्चा भइरहेछ होइन, अब तपाईँको चाहिँ विश्लेषण म के पाउँछु भनेदेखि भूकम्प आउँछ या आउँदैन भन्ने कुरा यता सेयर बजारको कुरा गर्नु पर्दाखेरि चाहिँ सेयर बजारमा भूकम्प आउँछ कि सेयर बजारमा चाहिँ हलचल मचिन्छ के हुन्छ भन्ने कुरा चाहिँ कुनै समाचार भन्दा पनि बजारमा कस्तो ट्रेन्ड देखिरहेछ, कुनै न्युजले भन्दा पनि ट्रेन्डले त्यसलाई चाहिँ डिटरमाइन गर्छ, ट्रेन्डले देखाउँछ त्यो कुरा भन्ने तपाईँको विश्लेषण म पाउँछु। अहिले चाहिँ विशेष गरी यो ब्याङ्किङ सेक्टर, यो बाफियाको जुन विषय छ यो त डाइरेक्टली ब्याङ्किङ सेक्टरसँग जोडिएको विषय हो। भनेपछि ब्याङ्किङ सेक्टरको विश्लेषण गर्दाखेरि चाहिँ ट्रेन्डले चाहिँ, चार्टले चाहिँ के देखाइरहेछ?
Thank you. Trend चार्टबाट हेरेर होइन, मार्केटको त्यो अब जुन आउन लागेको न्युज हुन्छ त्यसलाई नै व्याख्या के चाहिँ हुनसक्छ भनेर हेर्ने हो भनेदेखि चाहिँ खासै त्यस्तो नेगेटिभ देख्दिनँ म होइन।
हजुर।
म त नेगेटिभ उसमा पोजिटिभ खोज्छु, पोजिटिभमा नेगेटिभ खोजिरहेको हुन्छु। त्यस्तो आत्तिनुपर्ने त्यो सिनारियो बताउँदैन होइन।
हजुर।
हामीले त कति पोजिटिभ हुनुपर्ने कुराहरू पनि आयो नि त मार्केटमा होइन। यो अगाडिको उसमा पनि गभर्नर नियुक्तिदेखि लिएर मौद्रिक नीति समीक्षामा रिस्क वेटेजको कुराहरूदेखि लिएर होइन, त्यसपछि बजेटको कुराहरूमा जुन एउटा फैलिरहेको थियो सिजिटी क्यापिटल गेन ट्याक्सको त्यो पनि भएन होइन। त्यो समग्रले हेर्दाखेरि मार्केटकोमा त रियाक्ट त के त्यस्तो खासै गरेन नि त, इन्ट्राडेमा फ्लक्चुएसन लिएर आयो।
हजुर।
न्युज लिएर आउने भनेको चाहिँ फ्लक्चुएसनै हो, र्याली लिएर आउँदैन। त्यो र्यालीको लागि चाहिँ तयारी चाहिँ गरिरहेको हुन्छ मार्केटले, तर त्यस पछाडि आउने न्युजलाई हेरेर चाहिँ तयारी गर्छ कि जहिले पनि। त्यो न्युज आइसके पछाडिको केही सर्टेन टाइम उसले फेरि त्यो न्युजमा रियाक्ट गर्छ, त्यसपछि हेर्ने भनेको नेक्स्ट न्युज नै हो।
हजुर।
त्यो न्युजलाई हेरेर हेर्छु भन्दाखेरि मैले हेर्ने भनेको चाहिँ मार्केट घट्दाखेरि त्यसको पर्फर्मेन्स के थियो त्यो हेर्ने हो कि। त्यसो ब्याङ्किङ सेक्टरलाई ल्याएर जोडिरहेको छौँ भन्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ अहिलेको यो करेक्सन मार्केट बढ्न नखोज्दा र बढिरहेको टाइममा के भइरहेको थियो त त्यो हेरेर चाहिँ हेर्छौँ भनेदेखि ब्याङ्किङमा अब हामीले त अहिलेको सरले पनि भन्नुभयो होइन, त्यो स्टोरी त्यसको कथा कहानी यो भयो भने यो हुनसक्छ भन्ने धेरै छन् कि होइन। तर समग्रमा झट्टै हेर्दाखेरि चाहिँ के हेरेर बुझिन्छ भन्दाखेरि चार्ट हेरेर अथवा मार्केट एनालाइसिस हेरेर चाहिँ के हुनसक्छ भनेर चाहिँ बुझ्न सकिन्छ। यो लास्टको रियाक्सन हेर्छौँ भनेदेखि चाहिँ मैले अहिले त्यही हेरिरहेको थिएँ होइन, तपाईँको मार्च 2मा चाहिँ मार्केट 2890मा थियो, एउटा यो अगाडिको स्विङको हाइएस्ट पोइन्ट त्यो थियो होइन।
हजुर।
र जुन 5बाट चाहिँ जुन 5मा अस्तिसम्मको 2640को बिन्दुमा छ। नेप्से चाहिँ 8.63% घटेको छ त्यो अवधिभर। 8.63 घट्दाखेरि चाहिँ सबभन्दा नेप्सेभन्दा बढी कम घटेको सेक्टर हेर्छु भन्दाखेरि चाहिँ ब्याङ्क पनि घटेको छ कि। इन ट्रेडिङ 1% मात्र घटेको छ, इन्भेस्टमेन्ट 5%ले घटेको छ, कमर्सियल ब्याङ्क 6.6ले छ र डेभ ब्याङ्क 8%ले छ। अरू सेक्टरहरू चाहिँ नेप्सेभन्दा बढी घटेका छन्, डिक्रिज भएका छन् भन्नाले 8.63%भन्दा बढीले घटेका छन्। त्यसमा चाहिँ फाइनेन्स 19%ले घटेको छ, हाइड्रो 12%ले घटेको छ, माइक्रो 12% छ, इन्सुरेन्स चाहिँ त्यही नेप्सेको हाराहारीको जस्तोमा छन्। यहाँबाट चाहिँ डेटाबाट चाहिँ के देखिन्छ भन्दाखेरि र त्यसमा आएको टर्नओभर पनि ल्याएर एनालाइसिस गर्छु भन्दाखेरि ब्याङ्किङमा यो न्युज एउटा आउँछ कि आउँदैन भन्ने एउटा भयो होइन, यो त धेरै अगाडिदेखि चलेको कुरा हो नि त। र आइहाल्यो भने पनि त्यसको इम्प्याक्ट भनेको चाहिँ त्यस्तो ठुलो महाभूकम्प जाने जस्तो चाहिँ मैले देखिरहेको छैन है। केही इम्प्याक्ट त पर्ला स्वाभाविक, मार्केटले त अझ स्टक मार्केटले त झन् चाँडै रियाक्ट गर्ने ठाउँ हो होइन। यो कसरी आउँछ मलाई थाहा छैन, मैले एनालाइसिस गर्दाखेरि सबै कुरो थाहा भएर पनि मैले थाहा नपाएको जस्तै तरिकाले गरिरहेको छु होइन। यो गभर्नरले के बोलेको छन्, भूकम्प जाँदैछ जान सक्छ भन्ने पनि सुनेको छैन, व्यवसायीहरूले चाहिँ यसले प्रलय लिएर आउँछ भन्ने कुरा पनि मैले सुनेको छैन होइन। तर मैले मार्केटमा चाहिँ मेरो आफ्नो एनालाइसिसबाट चाहिँ यदि केही कुरा छैन के कुरा आउँदैछ भनेर हेर्दाखेरि चाहिँ ब्याङ्किङमा अब यो सर्ट टाइम अहिले मैले दिएको डेटा मार्च 2देखिको र अस्तिको लास्टको एक हप्ताको मात्र करेक्सन हेर्छु भनेदेखि चाहिँ ब्याङ्किङमा राम्रै करेक्सन देखेको पनि हो कि त्यो टाइममा चाहिँ। र भोल्युम चाहिँ त्यस्तै खासै त्यस्तो ऊ पनि छैन, जुन बेला बढेको टाइममा बढेको थियो त्यसको हिसाबले अहिले ड्राई पनि हुँदै गएको छ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ के करेक्सन चाहिँ ब्याङ्किङमा पनि छ, सर्ट टर्म करेक्सन देखिन्छ र त्यस्तो डराइहाल्नु पर्ने चाहिँ मैले देखेको छैन। मार्केटको लागि चाहिँ कुन न्युज आउँदैछ भन्ने चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो पोजिटिभ एकदम पोजिटिभ न्युज पनि छ भन्ने चाहिँ देखिँदैन। मलाई त्यो जति बाहिर हल्ला चलेको छ नि, यदि यो आयो भनेदेखि चाहिँ एकदम ठुलो असर पर्छ स्टक मार्केटलाई भन्ने त्यो पनि देखिरहेको छैन। यो अब स्वाभाविक हो, केही बहाना चाहिँ खोजेको थियो मार्केट एउटा सप्लाई जोनमा 2700को उसमा पुगिसके पछाडि त्यसमा चाहिँ एउटा बहाना पाएको छ, त्यो करेक्सन हो, त्यही त्यसरी मात्रै हेरिरहेको छु मैले चाहिँ।
यो छ नि सर, जस्तो हाम्रो उद्योग वाणिज्य महासङ्घका अध्यक्ष है चन्द्र ढकाल, उहाँले चाहिँ बारम्बार सार्वजनिक प्लेटफर्महरूमा अभिव्यक्ति दिन थाल्नुभयो कि दिँदै आउनु भएको छ, यो बाफिया चाहिँ जस्ताको त्यस्तै पास भयो भने यसले चाहिँ डिजास्टर हुन्छ भन्नु उहाँले भनिरहनु भएको छ। अब मैले भर्खरै सरले जुन कुरा गर्नुभयो त्यसबाट के बुझेँ भनेदेखि यो जुन भूकम्प त जुन यो यदि 52को दफा जुन दफा नम्बर 52 छ त्यहाँ यदि कर्जाको कुरामा संस्था पनि त्यसमा पऱ्यो भनेदेखि चाहिँ साँच्चीकै भूकम्प आउला होइन। यदि व्यक्ति मात्रै हो भने त खासै त्यसले प्रभाव पर्ने देखिएन। भनेपछि उहाँहरूलाई चाहिँ के मतलब उहाँहरू अथवा किनकि चन्द्र ढकाल लगायतका उहाँहरू जो हुनुहुन्छ जसको ब्याङ्कमा पनि लगानी छ, आफ्नो व्यवसाय पनि छ, भनेपछि उहाँहरूलाई मात्र आउने हो कि भूकम्प के हो?
होइन, यस्तो होला जस्तो लाग्छ मलाई। अब अध्यक्षज्यूको उद्योग वाणिज्य सङ्घको त उहाँको विषयमा त मलाई थाहा भएन, उहाँले के के कुरा गर्नुभयो होइन। र मैले देखेको यसलाई पढ्ने हो भने चाहिँ यहाँ यो सम्बद्ध व्यक्ति भनेर यो उल्लेख्य स्वामित्वको सट्टा सम्बद्ध व्यक्ति राखिएको हो भने चाहिँ हो, उहाँले भने जस्तै हो।
हजुर।
किन सम्बद्ध व्यक्तिको सूची त लामो छ नि। सम्बद्ध व्यक्तिलाई कुनै पनि ब्याङ्कमा चाहिँ ले चाहिँ कर्जा दिन नपाउने हो भने चाहिँ हो। यहाँ आफू कहाँ भन्ने शब्द एउटा आएको छ, आफूसँग भन्ने होइन।
आफूसँग सम्बन्ध। हजुर।
आफूसँग भनेको त उसँग रिलेटिभ ब्याङ्क मात्रै हो नि त, उसको सेयर भएको ब्याङ्क मात्रै हो नि त त्यो, उसको मतलब त होइन।
हजुर।
कि चाहिँ यहाँ आफूसँग नलेखे भए हुन्थ्यो।
ब्याङ्क वा वित्तीय संस्थाले सम्बद्ध व्यक्ति वा कुनै ब्याङ्कमा उल्लेखित स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भने चाहिँ यो सबै कुरा ठिक हो। यहाँ आफूसँग भन्नुको मतलब चाहिँ त उसँग मात्रै रिलेटिभ ब्याङ्कले हो नि त दिन नपाउने त। यो त पहिला पनि व्यवस्था छ त।
हजुर।
पहिलाको 52मा पनि आफूसँग सम्बद्ध व्यक्तिहरूलाई भनेको छ त्यो बेला, त्यसमा चाहिँ अझ होइन, अहिले त भनेको छैन नि।
हजुर।
त्यो भएर यसलाई अलिकति केलाउनु पर्ने र डिस्कस गर्नुपर्ने व्यवस्था चाहिँ यो 52कै कारोबार तथा कुनै काम गर्न नपाउने व्यवस्थामा हो। र यो बुझाउन पनि जरुरी छ हामीले, होइन। यो जसले यो जिम्मेवार निकाय छ यो ड्राफ्टको, उहाँसँग पनि तपाईँले इन्टरेक्सन गर्नु जरुरी देख्छु म, किनकि उहाँहरूले नै बुझाइदिनु पऱ्यो के हो त यसको स्पिड के हो। हामीले त अक्षर पढ्ने, कानुन पढेर बन्ने हो हामीले त, होइन।
हजुर।
प्र्याक्टिकल भोलि गर्दाखेरि त यही अनुसार जाने हो, होइन। आफूसँग सम्बद्ध व्यक्ति भनेपछि हाम्रो बुझाइ भनेको चाहिँ कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा जसको सेयर छ अथवा जो चाहिँ त्यो ब्याङ्कको सम्बद्ध व्यक्ति छ ऊ चाहिँ कर्जा नपाउने हो त्यो ब्याङ्कसँग, र उल्लेखित स्वामित्व भएकोलाई मात्र अरू ब्याङ्कले कन्ट्रोल गर्ने हो, होइन।
हजुर।
त्यो पनि व्यक्तिलाई मात्रै हो, फेरि व्यक्ति संस्थाहरू त्यहाँ डिफाइन छैन, होइन। भन्दाखेरि व्यक्तिले नपाउने हो, उसले लिने जस्तो सेयर कर्जा नपाउला, उसले पर्सनल मोर्गेज लोनहरू नपाउला, रियल इस्टेट कर्जा नपाउला, सवारी साधन कर्जा नपाउला, कुनै पनि पाएन उसले, त्यसमा कन्ट्रोल हुने हो। उसको उद्योग व्यवसायलाई त त्यहाँको बाइन्ड गरेको छैन, उसको परिवारलाई त्यहाँ बाइन्ड गरेको छैन। अरू हामीले सम्बद्ध व्यक्तिका सूचीमा पढ्यौँ भने परिवार बनाएको छ, 10% सेयर बनाएको छ, र अरूको पनि जोडेर त्यसमा 18-19वटा चाहिँ कुराहरू खुल्याएको छ नि त।
हजुर।
तर उल्लेखित स्वामित्वमा त त्यो केही पनि कुरा खुलेको छैन। पहिलाको डेफिनेसनमा जे छ त्यो 2%लाई 1% गरेको छ, होइन।
हजुर।
त्यो भएर यसले त्यस्तो मलाई चाहिँ फरक पर्ला जस्तो लाग्दैन। यो दफालाई यदि हामीले अक्षरस पढेर जाने, केलाएर जाने हो भने, होइन। र अरू कुराहरू भनेको त अब सेयर बजारका कुराहरू, होइन, यसमा गर्ने भनेको फ्लो बढ्ने कुराहरू। प्रमोटर सेयर त अहिले पनि बिक्दैन नि, होइन।
हजुर।
फेरि प्रमोटर सेयर बेच्न त झन्झटिलो छ नि प्रक्रिया। तपाईँले कुनै पनि प्रमोटर सेयर छ भने कुनै ब्याङ्कमा अथवा वित्तीय संस्थामा पहिला त तपाईँले सञ्चालक समितिमा निवेदन दिनुपर्ने हुन्छ, मेरो सेयर चाहिँ ल तिमीहरू मध्ये को चाहिँ प्रमोटर सेयरवालाहरूले मेरो सेयर किनिदिन्छौ भनेर चाहिँ एक्जिस्टिङ सेयर होल्डर मध्येलाई चाहिँ हामीले सूचना दिनुपर्छ। त्यहाँको सञ्चालक समितिले चाहिँ फलानुले चाहिँ सेयर बेच्दैछ, ल तिमीहरू कोही किन्ने छौ भने, इन्ट्रेस्टेड छौ भने उसले चाहिँ बेच्न छ ल आऊ भनेर बोलाउनु पर्ने हुन्छ। 35 दिने सूचना दिनुपर्छ, होइन।
हजुर।
35 दिनभित्र कसैले पनि त्यसमा दाबी गरेन भने अनि पब्लिकलाई बेच्न पाइन्छ। त्यो पनि सर्टेन प्रतिशतभन्दा माथि भयो भने राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ, अनि मात्रै बेच्न पाइन्छ, नत्र बेच्न पाइँदैन।
हजुर।
त्यही भएर प्रमोटर सेयर बेच्न झन्झटिलो प्रक्रिया छ र 100 रुपियाँमा पनि बिक्दैन अहिले, होइन। र प्रमोटर सेयर पब्लिकमा कन्भर्ट गर्ने कुरा हो, पब्लिकमा कन्भर्ट गर्न पनि झन्झटिलो प्रक्रिया छ। तपाईँलाई अघि मैले दफा पढेर सुनाएँ 11(4), होइन।
हजुर।
राष्ट्र ब्याङ्कको तजबिज स्वीकृतिमा छ, राष्ट्र ब्याङ्कले पनि बजारका सबै कुराहरूको अध्ययन गरेर दिनुपर्छ।
स्वीकृति चाहियो।
त्यो भएर अहिले नै सेकेन्डरी मार्केटमा यो चाहिँ ब्याङ्क वित्तीय संस्थाका प्रमोटर सेयर पब्लिक भएर बाढी आउने चाहिँ होइन, र त्यसले सेयर बजारमा भूकम्प आउने पनि होइन, होइन।
हजुर।
सेयर बजार त हामीले दाजौँ भने मैले यो विषयमा तपाईँसँग एक वर्ष अगाडिको इन्टरभ्यूमा पनि बोलेको छु, त्यो मेरो पुरानो इन्टरभ्यूहरूमा नि हेर्नुभयो भने यो बाफियाको विषयमा मैले त्यतिखेर पनि भनेको थिएँ केही कुराहरू, होइन।
हजुर। हजुर।
र त्यतिखेर बजार 2000को हाराहारीमा घुमिएको थियो, होइन, 3000 पुग्यो, अहिले घुमेर 2600देखि 2800सम्म घुमिरहेछ, होइन।
हो।
यसले के देखिरहेछ भन्दा पोहोरको भन्दा त झन्डै 30-35% बजार त बढाएको छ नि, होइन। तर यसले हामीले के भन्छ, शिखर पो नचुमे हो त, थुम्का थुम्कामा त पुग्दै गएको छ नि। त्यो भएर आत्तिनु पर्ने अवस्था सेयर बजारमा चाहिँ छैन।
के छ सुभाष सर, यो जुन अहिले जुन डेटा हजुरले देखाउनु भयो, मतलब प्रस्तुत गर्नुभयो, केही सेक्टरहरू चाहिँ नेप्सेभन्दा कम घटे, केही सेक्टरहरू अझ अधिकांश सेक्टरहरू चाहिँ नेप्से जति घट्यो त्योभन्दा बढी घटे यो घट्ने क्रममा। अब चाहिँ धेरैको चासो के छ भनेदेखि अब साँच्चीकै राम्रो पर्फर्म गर्न सक्ने सेक्टर चाहिँ कुन होला त, होइन, राम्रो बढ्न सक्ने सेक्टर चाहिँ कुन होला त? अब जस्तो म केही पृष्ठभूमि पनि जोडिहाल्छु। अब ब्याङ्क वित्तीय संस्थाहरूमा यो बाफियाले तर्साइरहेछ, बाफियाको भूत भनौँ होइन, अब यसको के हुने हो, यो कसरी चाहिँ यसको निष्कर्ष निस्किन्छ, विधेयक कसरी पास हुन्छ, यो कुराले यता लगानीकर्ताहरू तर्सिरहेको अवस्था छ। अब यता हाइड्रो पावर सेक्टरको कुरा गर्ने हो भनेदेखि चाहिँ पछिल्लो तथ्याङ्क के छ भनेदेखि, पछिल्लो भनौँ न तथ्य एउटा अनुमान के छ भने 30 वर्ष यताकै ठुलो पानी पर्दैछ यो वर्ष नेपालमा भन्ने छ होइन।
त्यो भएपछि कति हाइड्रो प्रोजेक्टहरूमा के क्षति पुग्ने हो, कसो हुने हो। त्यसपछि फेरि हाइड्रो प्रोजेक्टहरूमा क्षति पुग्यो भनेदेखि त्यसले फेरि इन्सुरेन्सलाई हान्ने भयो होइन।
इन्सुरेन्सहरू।
अनि जुन एकदमै हाम्रो मेजर वेटेज भएका सेक्टरहरू, ब्याङ्किङ भयो, त्यसपछि हाइड्रो पावर भयो, त्यसपछि इन्सुरेन्स भयो, यिनीहरूमा चाहिँ जब यो किसिमको एउटा नेगेटिभ सेन्टिमेन्ट बन्यो भने अथवा त्यसमा प्रभाव पर्यो भने बजार चाहिँ के हो नि फेरि रमाइलो कुरा चाहिँ।
इन्सुरेन्स हो।
हो, मार्केटमा त यो भयो भनेदेखि यो होला भनेर हामी आफै स्टोरी बनाएर यो आत्तिने काम हो कि खास मार्केट त्यसरी चल्दैन।
हजुर
कतिले त अवसर फेरि त्यस्तै बेला नि खोजिरहेका हुन्छन् होइन। मार्केटको ओभरअल सेन्टिमेन्ट त्यस्तो नराम्रो नेगेटिभ छैन होइन।
हजुर
अब अहिले त बाफिया जस्तोहरूको जुन अब अत्याउने खालको कुराहरू आइरहेछ, मलाई त त्यस्तो अत्याउने खालको पनि लाग्दैन होइन। तर मैले त त्यसको भित्री अर्थ नबुझेर पनि होला, अब सरहरू जस्तो मान्छेलाई त त्यही सेक्टरमा काम गरेको मान्छेलाई यसको असर कति छ भन्ने कुरो थाहा हुन्छ होइन, त्यही अनुसारको गरिरहेको पनि हुनसक्छ। तर मैले चाहिँ समग्र के हेर्छु भन्दा मैले त्यो मार्केट ट्रेन्ड नै हेर्छु, ओभरअल ट्रेन्ड के चलिरहेको छ, त्यो ट्रेन्ड नै चेन्ज गर्न सक्ने यसमा स्ट्रेन्थ छ कि छैन।
हजुर
अनुमान मेन भनेको एनालाइसिस भनेको त्यो पोइन्टमा के गर्छ भन्ने कुरा मात्र होइन कि यो के अरे यसको सपोर्ट यो रेजिस्टेन्स यो भन्ने मात्र चाहिँ एनालाइसिस होइन कि त्यो सपोर्टलाई भत्काउन सक्छ, रेजिस्टेन्सलाई भत्काउन सक्ने खुबी पनि छ कि छैन भनेर आकलन गर्न सक्ने रियल टेक्निकल एनालाइसिस हो कि त्यो अहिलेको उसमा बसेर गर्नुपर्ने गर्न सक्नु नि एउटा खुबी हो जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यो सबै कुरा हेर्दाखेरि चाहिँ मैले चाहिँ सर्ट टर्म बेरिस चाहिँ देखिरहेको छु होइन, र मिड टर्म साइडवेज छ मार्केट, लङ टर्म बुलिस नै छ अहिले स्टिल हेर्दाखेरि पनि। अहिलेको जुन कुराहरू ल्याएर हेर्नुभयो होइन, त्यसले त केही इम्प्याक्ट त पर्छ नै। अबको लिड गर्ने सेक्टरमा कुन हुन सक्छन् भनेर हेर्दाखेरि चाहिँ यो जुन साइडवेजमा जस्तोमा चाहिँ खेल्ने भनेको चाहिँ एउटा लो क्यापहरू पनि पर्छन्। अहिलेसम्मको ब्याङ्किङ र हाइड्रोहरूको सेक्टरको पर्फर्मेन्स हेर्छौँ भने के देखिन्छ भन्दाखेरि चाहिँ साइडवेजसम्म चाहिँ लो क्यापहरू चाहिँ चल्ने स्टक वाइज, त्यस पछाडिको त्यसलाई हुत्याउने काम भनेको हाइड्रो ब्याङ्किङ जस्तो सेक्टरले गरिदिने। त्यो 1800 2200लाई चाहिँ त्यो रेन्जबाट चाहिँ माथि उकास्न कुन सेक्टरले सहयोग गर्यो भन्दाखेरि ब्याङ्कै थियो। मैले यो अगाडि पनि भनेको थिएँ, तपाईँको यो रेन्ज भत्काउनको लागि ब्याङ्कले नै हुत्याउने हो, उसले एक लेभलमा लगिदिन्छ, त्यसपछि ऊ सुस्ताउँछ, उसको पर्फर्मेन्स त्यो साइडवेजमा राम्रो देखिँदैन। अनि अरू सेक्टर अरू स्टकहरू चल्छन्, त्यसमा चाहिँ अरू लो क्यापदेखि मिड क्यापसम्मको चाहिँ त्यो प्राइसमा पुगिसकेका हुन्छन् कि, जबकि त्यो र्यालीमा चाहिँ उनीहरू त्यस्तो खासको त्यति बरु बढ्न सक्दैनन्।
हजुर
र ब्याङ्किङ बढ्ने भनेको चाहिँ सेक्टर अथवा त्यो रेन्ज चेन्ज गर्न चाहिँ उसको भूमिका चाहिँ ठुलो नै देखिन्छ। अहिलेको लागि देखिने भूमिका पनि त्यही हो। अहिलेको कति स्टकहरू हेर्छौँ भनेदेखि तपाईँको सेक्टर हेर्छौँ भन्दाखेरि मैले चाहिँ दुईवटा प्राइस राख्ने गरेको छु कि होलसेल प्राइस र एमआरपी प्राइस भनेर चाहिँ मार्केट रिटेल प्राइस भन्छ नि, हामीले कुनै वस्तु किन्दाखेरि चाहिँ यसको म्याक्सिमम् योभन्दा लिन पाइँदैन भनेर पनि तोकेको हुन्छ नि, त्योभन्दा बढी लिन्छ भनेदेखि त्यो व्यापारी अथवा उसले त त्यो रुलले त दिँदैन नि त होइन।
हो दिँदैन, कालो बजारी भइहाल्यो।
त्यस्तो व्यक्तिलाई कालोबजारी अनुसारको गर्छ भन्ने छुट्टै कुरा हो।
हजुर
र अहिलेको उसमा हेर्छु भनेदेखि तपाईँको कति लोहरूको चाहिँ एमआरपीभन्दा माथि प्रिमियम तिरेर पनि ट्रेड भइरहेछ।
हजुर
कति हामी हाई क्यापको हेर्छौँ भनेदेखि उनीहरू होलसेल प्राइसमै छन् कि, उनीहरू होलसेल प्राइस चाहिँ मार्केटमा आउनु पऱ्यो, अनि होलसेलरहरूले त्यसलाई रिटेल प्राइसमा बेच्नु पऱ्यो कि। त्यो रिटेल अहिले मार्केटमा चाहिँ फाटोफुटो देखिन थालिरहेका छन्। कति स्टक वाइज हेर्छौँ भनेदेखि चाहिँ रिटेलरले चाहिँ फेरि उसले आफू किन्छ होइन, अर्को सानो दोकान हुन्छ नि त, उपभोक्तासम्म त पुग्न जानको लागि त सानोतिनो पसल छिचोल्दै पुग्ने हो नि त होइन। तपाईँको कालीमाटीको तरकारी हामी खाँदैछौँ भनेदेखि कतिवटा बजारबाट हाम्रो किचनसम्म पुग्ने हो होइन।
हजुर
त्यो प्राइससम्म पुग्न चाहिँ कति सेक्टर र स्टक चाहिँ बाँकी नै छन् होइन। जस्तै अहिलेको इक्जाम्पल हेर्छौँ भनेदेखि चाहिँ ब्याङ्किङहरू पनि भयो, तिनीहरू चाहिँ होलसेल प्राइसमा छन् होइन, र कति उहरू चाहिँ एमआरपीमा पुगिरहेका छन्।
हजुर
त्यो हिसाबले हेर्छौँ भनेदेखि ब्याङ्किङ स्वाभाविक हो, मलाई यो रेन्ज ब्याङ्कले नै तोड्छ जस्तो लाग्छ, तर टाइम लिन सक्छ यदि यस्तै न्युजहरू आयो भनेदेखि होइन। अबको लागि मार्केट बढ्नको लागि चाहिँ हामीहरूले अब न्युज पोजिटिभ न्युज पनि धेरै कुरियो नि त होइन, धेरै त्यसमा खेलेन।
हजुर
त्यसको मतलब के भन्दाखेरि एउटा न्युज चाहिँ वेट गरेर बसिरहेछ होइन, त्यो चाहिँ त्यति पोजिटिभ छैन। र सानोतिनो यो पोजिटिभ न्युजहरूमा चाहिँ स्मार्ट मनीले बिग मनीले चाहिँ एउटा अवसर रूपमा चाहिँ खोजिरहेछ भन्नाले उसले चाहिँ सेफ ल्यान्डिङ जस्तो खोजेर चाहिँ उसले चाहिँ मार्केट माथि जाने बित्तिकै आफ्नो चाहिँ अपलोड गरिरहेको छ। र अबको मार्केटले स्विङ लिनको लागि कहिले लिन्छ भन्दाखेरि चाहिँ जुन नेगेटिभ न्युज कुरेर बसिरहेको छ नि, यो बाफिया हुनसक्ला होइन, अरू कुनै माफिया हुनसक्ला, त्यो कुराहरू आइदियो भनेदेखि चाहिँ मार्केटले चाहिँ आफ्नो लय समात्छ होइन। त्यही न्युज कुरिरहेको छ मार्केटले। अब अहिले वेट एन्ड सीमै छ नि त, के होला भन्ने डर हुनसक्छ। बिग मनी र स्मार्ट मनीले त त्यो न्युज देखिसकेको छ, रिटेलरहरूलाई चाहिँ त्यसको इम्प्याक्ट के छ भन्ने कुरा रियल थाहा छैन कि। अब उनीहरूले त्यो न्युजसम्म त कुर्ने भयो नि त। अब नेगेटिभ न्युज आयो भनेदेखि चाहिँ मार्केटको लागि चाहिँ त्यसपछि जुन तरिका चल्छ नि त्यो स्वाभाविक हो नि त। किनकि पोजिटिभ न्युज भनेको त अहिले त अकुमुलेट भएर बसिरहेको छ कि, त्यो त कम्पाउन्ड भएर बसिरहेको छ नि त। त्यो त कुनै न कुनै टाइममा त मार्केटमा त्यसले रिफ्लेक्ट गर्छ नि होइन। त्यो अब जुन कुरा आउने डर छ नि, त्यो डर आइसकेपछि अब के को डर भन्ने हुन्छ, त्यसपछि मार्केट आफ्नो स्वाभाविक क्रममा बढ्छ।
भनेपछि एउटा नेगेटिभ न्युज चाहियो बजारलाई।
नेगेटिभ न्युज भन्नाले मैले नेगेटिभ न्युज बनेर आउने कुरा होइन, जुन कुरा चाहिँ अलरेडी छ कि आउन सक्छ भनेर चाहिँ आकलन छ, बिग मनी र स्मार्ट मनी देखिरहेको छ तर आउन सकिरहेको छैन होइन, त्यो कुराहरू चाहिँ वेट गरिरहेको छ।
अमिर सर, यो जुन यति बेला बजारको एउटा हल्ला है र बजारमा चाहिँ एउटा आशंका मैले के पाएको छु त सेयर बजारको कुरा गर्नु पर्दाखेरि चाहिँ सेयर धितो कर्जामा जुन 4-12 को नीति लियो राष्ट्र ब्याङ्कले, सुरुमा के भनियो भन्दाखेरि यो नीतिले केही हुनेवाला छैन, हामी 10-10 किता किनेर पनि बजारलाई थेक्छौँ भनेर रिटेल लगानीकर्ताहरूले भने। तर प्रभाव त धेरै ठुलो देखियो त्यसको, किनकि सप्लाई त धेरै ठुलो आयो। जे भए पनि बजार भनेको त ठुला लगानीकर्ताले नै चलाउने हो नि त। त्यस्तै यो बाफियाको पनि ठुलो प्रभाव, त्यो 4-12 को जति प्रभाव पर्यो त्योभन्दा पनि भयङ्कर ठुलो प्रभाव पर्न सक्छ यो विधेयकको, यो जस्ताको त्यस्तै पारित भयो भने भन्ने त्यो हल्ला खल्ला बजारमा सुनिरहेको छु मैले। के हुन्छ यो विषय?
अब जुन 4-12 को नीति थियो होइन, त्यो त पपुलरै थियो है, हामी लगानीकर्ताहरूले त सधैँ सम्झिने नै थियौँ त्यसलाई है, धेरै सम्झ्यो पनि।
हजुर, धेरै वर्षसम्म यो विषयमा।
र अब अहिले आएर 15मा गएर अड्किरहेको छ त्यो होइन, त्यो संस्थालाई त हटाइयो के अरे।
हजुर हजुर, हटाइयो।
अब त्यतिखेर त्यो परिप्रेक्ष्य र त्यो विषयवस्तु र यो चाहिँ धेरै फरक छ होइन।
हजुर
त्यतिखेर चाहिँ प्रत्यक्ष नै हिट भएको थियो, किनकि म पनि त्यसमा पीडित नै हो हेर्नुहोस् होइन।
हजुर
4-12ले 4-12मा पनि तिनवटा ब्याङ्कमा गएर 4-4 दिनुपर्ने अवस्था थियो सुरुमा त होइन।
हजुर, सरको 12 को लिमिटभन्दा बढीको कर्जा थियो।
होइन, त्यो 162जना थिए भनेर आएको थियो नि नामै, त्यो मध्ये म पनि परेको थिएँ होइन।
हजुर हजुर,
यसले के देखिन्छ भन्दा अब त्यतिखेर कसैको त अरबौँ रुपियाँ पनि लोन थियो होइन, हामीले सुनेका छौँ मिडियामा पनि, केही हाम्रा दिग्गज लगानीकर्ता, ठुला लगानीकर्ता साथीहरू होइन, उहाँहरूले धेरै अगाडिदेखि लगानी गर्नुभएको छ।
हो नि,
उहाँका कम्पनीले त्यो त सिङ्गल अब्लिगर लिमिटमा लगाएको थियो नि, व्यक्ति, परिवार र कम्पनी तिनटैलाई जोडेको थियो।
कम्पनीले पनि लिन नपाउने अवस्था। हजुर
त्यो तिनटैले चाहिँ 12को बढीमा 12 करोड र त्यो पनि उसमा न यो एउटै ब्याङ्क छ 4 करोड, तिनवटा ब्याङ्क जोडेर 12 करोड लिन पाउने अवस्था थियो।
हजुर,
र त्यो फेरि एकैचोटि हानिएको थियो कि, बुझ्नु भएन। यो भदौको साउनको लास्ट विकतिर यो आयो मौद्रिक नीति, र भदौको 9 गते परिपत्र आएर 8 गते परिपत्र आएर 9 गतेभित्र एक वर्षभित्र त्यसलाई चाहिँ फेरि रिन्यू गर्नुपर्ने, अथवा तपाईँको जसको रिन्यू अवधि आउँछ नि, भोलि रिन्यू आएछ भने उसले भोलि नै झार्नुपर्ने थियो, त्यो सम्भवै थिएन नि।
हो,
अनि सेयरवालाले के गर्नु पर्यो, ब्याङ्कले के गर्ने, होइन भने प्रोभिजन गर्नु पर्यो, ब्याङ्कले फटाफट सेयर बेचिदियो नि, कति त च्यापिएका हुन् र बजार त्यसरी घटेको हो। तर त्यो र यो त फरक छ।
हजुर
र हामीले हेऱ्यौँ भने उल्लेखित स्वामित्वको डिफिनेसन तपाईँले केलाएर एक एक अक्षर त्यहाँ पढ्नुभयो भने उल्लेखित स्वामित्व भनेको के भन्यो भने त्यहाँ चाहिँ उल्लेखित स्वामित्व भन्नाले कुनै व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा कुनै ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% वा सोभन्दा बढी सेयर लिएको वा सेयर स्वामित्वको कारण ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापनमा प्रभाव पार्न सक्ने व्यवस्था सम्झाउनुपर्छ भनेर यो चाहिँ मूल कानुनमा यो डेफिनेसन छ।
हजुर,
अहिले यसमा संशोधन गरेर अब 1% राखिएछ।
अरू केही शब्द परिवर्तन भएको छैन।
यसमा केही परिवर्तन भएको छैन, जस्ताको त्यस्तै त्यो सबै लागू हुन्छ होइन।
हजुर
हो, त्यसमा 1% भनेको ल मानौ त्यतिखेर 2 अरबको ब्याङ्कको 2% भनेको 4 लाख किता भयो होइन। कसैको 4 लाख किता सेयर 4 करोड लगानी रहेछ कुनै कमर्सियल ब्याङ्कमा पनि, ऊ चाहिँ उल्लेख्य स्वामित्वमा पर्यो होइन।
हजुर हजुर
त्यो चाहिँ व्यक्ति संस्था भनेर डिफिनेसनमा खुलाउने। अहिले संशोधन गर्ने 52को संशोधनमा चाहिँ त्यतिखेर यो व्यवस्था थिएन।
हजुर,
अहिले उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई मात्रै भनेर किन लेखियो त? त्यो डिफिनेसनमा भएका कुराहरू चाहिँ यसमा किन हालिएन? यदि हालिएको हो भने चाहिँ यसले हिट गर्थ्यो होइन, संस्थाहरूले नै लिन नपाउने भन्ने बुझिन्थ्यो।
हजुर।
अब व्यक्तिलाई मात्रै रोकेको जस्तो लाग्छ मलाई चाहिँ। अब मानिलिउँ कुनै व्यक्तिले अब 8 करोडको, उसले अहिले 12 करोड 15 करोड लिन पाउँछ होइन, यो तपाईँको सेयर धितो कर्जा 15 करोड लिन पाउँछ भने कमर्सियल ब्याङ्कमा उसको 1% सेयर रहेछ भने उसलाई चाहिँ हिट गर्यो होइन, उसले चाहिँ यो चाहिँ कर्जा तिर्नु पऱ्यो, लिन पाएन उसले।
15 करोडसम्म। हजुर। कि त उसले कर्जा तिर्नु पर्यो कि त यता आफ्नो स्वामित्व घटाउनु पर्यो।
होइन, स्वामित्व घटाउनु पऱ्यो, ब्याङ्कमा स्वामित्व घटाउनु पऱ्यो, कर्जा होइन, ब्याङ्कमा चाहिँ स्वामित्व घटाउनु पऱ्यो होइन।
ब्याङ्कमा स्वामित्व घटाउनु पर्यो। हजुर।
हो, उनीहरूलाई चाहिँ हिट गर्ने भयो, व्यक्तिलाई चाहिँ हिट गर्छ न यसले होइन। जसको चाहिँ अब हामीले अहिले न्यूनतम मान्ने हो भने 8 करोडको कर्जा लिएका व्यक्तिहरू, 8 करोडभन्दा बढी लिनेहरू कमर्सियल ब्याङ्कको एउटा न्यूनतम पुँजीलाई मान्ने हो भने त्योभन्दा मुनिकाले चाहिँ माथिकाले चाहिँ कर्जामा हिट गर्छ
औसतमा 20 करोड भनौँ न, किनभनेदेखि 20 अर्ब 15 अब यो
होइन। धेरै धेरै त 13-14 करोड अरबका ब्याङ्कहरू छ होइन, मिडल क्लासकै ब्याङ्कहरू बढ्ता छ, कुनै एक दुईवटा मात्रै 34 र 37को होला होइन।
हजुर। भनेपछि 15 अर्ब भनौँ त्यसलाई।
15-16 अरबसम्मको भनौँ न, 12देखि 20सम्मको छ भने त्यसलाई एभरेजिङ गर्ने हो भने 15-16 अरबको ब्याङ्कमा 15-16 कर्जा लिने व्यक्तिले कसले पर्सनल लोनहरू लिइराख्नु भएको छ भने उहाँहरूलाई हिट गर्न सक्छ यसले होइन।
हजुर।
त्यो जसको फेरि 1% सेयर हुनु पऱ्यो होइन, 1% सेयरमा ब्याङ्कमा छैन भने त केही मतलब भएन, यसले काहीँ पनि छुँदैन नि, केही पनि कुरा भएन त्यो।
हजुर। हजुर।
र यसको मतलब चाहिँ राष्ट्र ब्याङ्क अथवा यो जतिखेर बाफिया ड्राफ्ट हो त्यो व्यवसायीहरू चाहिँ ब्याङ्कमा चाहिँ समावेश हुनु भएन, नेतृत्वमा आउनु भएन र ब्याङ्कको व्यवसायीहरूले ऋण लिनु भएन भन्ने हो सरकारको। यसको हामीले कन्क्लुजन बुझ्ने हो भने चाहिँ व्यवसायी मान्छेले ऋण लिएर काम गर्नु भएन, त्यहाँ चाहिँ उसको चाहिँ इन्फ्लुएन्स हुनसक्छ, प्रभाव पर्न सक्छ होइन।
ब्याङ्करले।
ब्याङ्कर बन्ने हो भने चाहिँ व्यवसायी नभन, व्यवसायी बन्ने हो भने ब्याङ्कर नभन भन्ने हो।
हजुर।
र व्यवसायीहरूले अब हामी जस्तो सेयर जुन ब्याङ्कमा हाम्रो पनि लगानी छ होइन, हामीले बुझ्दाखेरि चाहिँ त्यस्तो हो भने चाहिँ हामीलाई पनि यदि सर्टेन हाम्रो धेरै लगानी गर्ने साथीहरूको मनसाय चाहिँ हामीलाई एक्जिटको व्यवस्था गरिदिने हो भने के भयो त, ब्याङ्क अर्कोले चलाउँछ, हामी अरू व्यवसाय गरौँला। व्यवसायको भनाइ पनि यही हो। यसमा त्यस्तो ठुलो जुधै हाल्नुपर्ने, इगो लिनुपर्ने विषय त छैन केही जस्तो लाग्दैन मलाई।
त्यही त, यो एक्जिटको कुरा गर्दाखेरि चाहिँ त्यो एक्जिटभन्दा पनि अगाडि म एउटा प्रसङ्गमा के आयो भनेदेखि धेरै साथीहरूलाई चाहिँ यो विषयमा पनि कन्फ्युजन भएको मैले पाएको छु कि यो जुन यति प्रतिशत सेयर भनेको छ त्यो चाहिँ के संस्थापक सेयर मात्रै हो कि त्यसमा साधारण सेयर पनि पर्यो?
होइन, त्यस सेयर प्रतिशत भनेपछि त पब्लिक साधारण र यो दुवै पर्छ, संस्थापक र हुँदैन, त्यो त कुल सेयरको हो होइन।
दुवै पर्यो, प्रमोटर पनि पर्यो, पब्लिक सेयर पनि पर्यो। यदि त्यही त 1% कुनै व्यक्ति अथवा उसको परिवार त्यहाँभित्र चाहिँ 1% सेयर छ भनेदेखि ऊ चाहिँ उल्लेख्य स्वामित्वमा पर्यो। त्यो चाहे त्यो प्रमोटर होस् चाहे त्यो साधारण होस् अथवा दुइटै होस्, दुवै मिक्स भए पनि त्यसमा केही फरक मतलब।
चुक्ता पुँजीको 1% दुइटै हो। होइन, पहिला चाहिँ तपाईँको 2% पब्लिक सेयर हुन्थ्यो होइन, त्यसलाई चाहिँ हामी आधारभूत सेयरधनी भन्थ्यौँ होइन, 2%भन्दा बढी हुनेहरू र धेरैको पब्लिक सेयर 2%को हाराहारीमा हुन्थे होइन, प्रमोटर सेयर चाहिँ 15%सम्म हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अब हामीले देखेको त्यही नै हो।
त्यो 1% भनेको चाहिँ जस्तो मानौ सर्टेन पर्सेन्ट चाहिँ प्रमोटर छ अनि सर्टेन पर्सेन्ट पब्लिक छ भनेदेखि दुवै जोडेर 1% हो नि त्यो,
त्यो त्यसमा फरक छैन।
त्यसमा फरक छैन।
तपाईँसँग 100 रुपियाँ छ भने 50को दुईवटा भए पनि 100 हो, 20को 5वटा भए पनि 100 हो होइन, 10को 100वटा भए पनि 100 हो नि।
हजुर। हजुर। त्यही त, यो विषय चाहिँ यो विषयमा धेरै कन्फ्युजन भएको भएर मैले सरलाई यो प्रश्न गरेँ।
आखिर भ्यालु त 100 हो नि त्यसको।
अनि यही त्यही त, यो जुन एक्जिट प्लानको कुरा गर्नुभयो नि, एक्जिट हुन पाउनु पऱ्यो, ठिकै छ, त्यसो भएदेखि केही फरक परेन। ब्याङ्कर र व्यवसायी छुट्याउने हो भनेदेखि ठिक छ, हामी ब्याङ्कर नबनाउला व्यवसायी बनाउला भन्ने होला नि त धेरैको त अहिले,
हो, त्यही हो त व्यवसायीको त भनाइ त।
होइन?
हो
ब्याङ्कर बन्नुभन्दा त यता व्यवसायी बन्नेमै फाइदा छ भनेपछि हामीलाई त त्यहाँबाट निस्किने बाटो चाहिँ देखाउ न त भन्ने होला।
होइन, यस्तो हो नि त। अब हामीले विगतलाई हेर्ने हो भने 1986मा नेपालमा यो प्राइभेट सेक्टरबाट ब्याङ्क छिर्यो होइन, आजभन्दा झन्डै 38-39 वर्ष अगाडि ब्याङ्क छिरेको देखिन्छ इन्डो स्विस ब्याङ्कबाट।
हजुर।
र त्यो ब्याङ्कको हामीले कथा पढ्ने हो भने त लगानी कसले गर्यो त? व्यवसायले गर्यो नि त।
हजुर।
र तपाईँले यो हाम्रो 32औँ ब्याङ्क स्थापनाको 66 सालसम्म 67 सालसम्म हेर्नुभयो भने पनि त्यहाँका अधिकांश सेयर होल्डरहरू अथवा संस्थापकहरू त व्यवसायी छन् नि होइन, व्यवसायीले हो नि पैसा हालेको त।
हजुर।
अनि उहाँहरूलाई ब्याङ्क खोल्नलाई चाहिँ पहिला रेड कार्पेट सरकारले बिछ्याएर खोल्न दिने होइन, स्वागत गर्ने, इन्करेज त सरकारले गरे हो नि त होइन।
स्वागत गर्ने, इन्करेज गर्ने हजुर सरकारले। हजुर।
अनि अहिले उहाँहरूलाई जाने हो भने त अनि लगानी गरेर के गर्ने त सेयर होइन, त्यो त कुनै व्यवस्थापन त त्यसको हुनु पऱ्यो नि, कि सरकारले किनिदिनु पऱ्यो होइन। अहिले कति 4 खरब 5 खरब 51% नै गर्ने हो भने 2.5 खरब जतिको चाहिँ ब्याङ्कको सेयरहरू होला।
हजुर।
सरकारले किनिदियो भने संस्थापक सेयर किनिदियो भइहाल्यो नि, किनकि एउटै सेयरको दुईवटा मूल्य छ नि त नेपालमा त। पब्लिक सेयर भने महँगोमा बेच्न पाउने त्यही सेयर, डिभिडेन्ड चाहिँ बराबर पाउने, फेरि हैसियत बराबर हुने होइन।
हजुर।
हामीले हेर्छौँ नि भोटिङ राइट बराबर हुन्छ, ब्याङ्कले दिने त्यो सेयरलाई दिने नाफा डिभिडेन्डहरू बराबर हुन्छ, तर कारोबार चाहिँ 50% पनि हुँदैन।
हो।
संस्थापकहरूलाई त मर्का परेको छ नि यहाँ त। त्यो भएर संस्थापक सेयर होल्डरहरूको उचित व्यवस्थापन, जसको चाहिँ उल्लेख्य स्वामित्वभन्दा माथि छ, उहाँहरूको चाहिँ व्यवस्थापन त हुनु पऱ्यो नि त। त्यसको लागि जुन 73मै व्यवस्था भएको छ दफा 11 को 4, त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ अलिक सहजीकरण गरिदिनु पऱ्यो होइन। र फेरि अब अहिलेको हाम्रो अर्थतन्त्र शिथिल भएर गइरहेछ, किनकि बजार त त्यति चमक त छैन, आर्थिक अवस्थाहरू कमजोर भएर गएको छ, देशको कर नीतिहरू, सरकारको राजस्व मनग्गे उठिरहेको छैन होइन, खर्च क्यापिटल एक्सपेन्डिचर राम्रोसँग भइरहेको छैन, धेरै कुराहरू असर गर्छ नि।
हजुर।
यो कुराहरूलाई पनि हामीले विचार गर्नु पर्यो। र बाफिया त सरकारले त यो त सबैलाई सोचेर ल्याउने हो नि, फेरि कानुन हामी व्यवसायलाई मात्रै सोच्ने पनि होइन, यो एउटा पक्षलाई त सोच्दैन नि, उसले त तपाईँको एउटा यो भनिन्छ नि दूरदृष्टि राखेर लिएर आएको हुन्छ, यो त वर्षौँसम्म यसको असर पर्न सक्छ होइन। धेरै कुरा विचार गरेर सरकारले ल्याएको नीति हुन्छ। र पर्नेहरू व्यवसायीहरूले आफूलाई परेको पिर मर्का त अब हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले नै राख्ने हो नि त, उहाँले त राख्नु पऱ्यो नि त, कसले राख्ने हो त, उहाँले बुझ्ने हो, त्यो भएर राख्नुभयो होइन।
हजुर।
अब त्यसरी जाने हो। तर अब यो विषयमा धेरै अगाडिदेखि छलफलको विषय चाहिँ आएको 80 सालमा होइन, 80 चैतदेखि नै उठेको हो सेयर बजार। त्यतिखेर पनि यसले हानेकै हो, केही चाहिँ यसले त्यो डाउन साइज गर्दै गयो, फेरि आफ्नो लयमा गएर बजार बढेर 3000 पनि पुगेकै छ होइन।
हजुर।
अब अहिले पनि हामीले हेऱ्यौँ भने त कमर्सियल ब्याङ्कका सेयरहरू त बटम लागेकै बिन्दुमा छन्, यसले अब झारेर कहाँ से ल्याउला त होइन।
हजुर।
एकचोटि डाउनफल भइसकेर तल्लो बिन्दुमा बटममा पुगिसकेको सेयर अब त्यो बटमभन्दा तल कहाँ जाने त, जाने ठाउँै छैन नि। यसले त्यस्तो सेयर बजारलाई चाहिँ हिटै गर्ने, झारिहाल्ने अवस्था चाहिँ नहोला।
सुभाष सर, यो एउटा प्रसङ्ग चाहिँ म सबैको चासो कि यो मतलब सबैलाई मनमा लाग्ने कुरा चाहिँ के छ भने यो नेपालको बजार चाहिँ जस्तो कस्तो भइरह्यो भन्दाखेरि एउटा फन्डा सकियो त्यसपछि अर्को सुरुवात हुने। जस्तो तपाईँको जबसम्म मौद्रिक नीतिको समीक्षा आएन, अब मौद्रिक नीतिको समीक्षा आउँछ त्यसपछि अनि बजार आफ्नो लयमा जान्छ। बजेट नआइन्जेल बजेट आउँछ अनि लयमा जान्छ बजार। गभर्नर राष्ट्र ब्याङ्कमा नियुक्त भएन, राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउँछ त्यसपछि बजार आफ्नो लयमा जान्छ। त्यसपछि फेरि यता अर्को फन्डा नयाँ सिर्जना भइसकेको हुन्छ।
तयारी हुँदैछ होइन।
अब यो परिप्रेक्ष्यमा चाहिँ यसमा चाहिँ जस्तो तपाईँले हेर्दाखेरि एउटा तपाईँ साइकोलोजीको पनि कुरा गर्ने मान्छे हो नि, जुन लगानीकर्ताको साइकोलोजी हुन्छ, मनोविज्ञान हुन्छ, त्यसपछि अपरेटरको साइकोलोजी पनि भन्छौँ हामी, र त्यसमा चाहिँ जुन चार्ट हामी हेर्छौँ नि, यो कसरी चाहिँ यसलाई मतलब अब विश्लेषण चाहिँ के हिसाबले गर्ने, किनकि फन्डै फन्डा फन्डै फन्डा एउटा फन्डापछि अर्को फन्डा जसले बजारमा असर गरिरहेछ।
होइन, मार्केट त त्यो फन्डैले चल्ने हो होइन, फन्डामेन्टल भन्दा पनि बढी फन्डाले चल्छ मार्केटहरू चाहिँ।
हजुर।
मैले अघि पनि भने त्यो कुरा त्यही नै हो कि लय यसले यो आशिष लय समात्छ भन्ने होइन कि लय समात्नु त्यो आउनुभन्दा अगाडि लय समातिसक्नुपर्छ, माथि जाने लय होस् या तल जाने लय होस्। अब अहिले मार्केट खासै घट्न मानेन, सम्हालियो र नेगेटिभ न्युज आइहाल्यो भनेदेखि अब यसको लागत त्यो हुन्छ नि स्ट्रेन्थ छैन, त्यसको लागत छैन, घटाउने लागत सकिसक्यो भने मान्नु पऱ्यो। अब मार्केटमा त्यत्रो पोजिटिभ कुराहरू आउँदा पनि मार्केटले त मान्छेलाई त्यो दिन त मार्केट हल्ट हुन्छ, यदि सर्किट लाग्छ भन्ने कुराहरू थियो नि त।
हजुर।
अब त्यसमा मेन साइकोलोजी भनेको अब स्मार्ट मनीले सोच्ने र रिटेलरले सोच्ने त बिल्कुल फरक हुनुपर्छ, अपोजिटिभ हुनुपर्छ कि। जस्तै मलाई चाहिँ मैले चाहिँ केही न्युज चाहिँ नेगेटिभ त्योभन्दा पछाडिको चाहिँ नेगेटिभ देखिरहेको छु, जुन चाहिँ बिचमा पोजिटिभ न्युज छ मैले त्योभन्दा पछाडिसम्मको हेरिरहेको छु, त्यसमा चाहिँ एउटा सानो नेगेटिभ छ, त्यसले चाहिँ मार्केटलाई केही चाहिँ इम्प्याक्ट पार्न सक्छ है लाग्यो भनेदेखि बिचमा आउने पोजिटिभ न्युजमा चाहिँ मैले अवसर खोज्ने हो कि।
हजुर।
अब मलाई त्यो 1 लाख 2 लाख किता बिकाउनलाई मलाई एक हप्ता कुरिरहनु परेन कि, किनकि त्यहाँ त हारालुस भइरहेछ नि छ नि त, रिटेलर त बुलिस उनीहरू त बुम बुम भनिरहेछन् भनेदेखि मलाई 1-2 लाख किता फाल्नलाई टाइम लाग्दैन र त्यो नेगेटिभ न्युज पनि तयारी अवस्थामा छ भनेदेखि त्यसले त पोजिटिभ न्युजमा कन्फिडेन्स नभएको रिटेलरहरू त्यो नेगेटिभ न्युजमा उनीहरूको हालत के हुन्छ? स्मार्ट मनीले त त्यो तरिकाले सोचिदिन्छ नि त, उसको लागि त 5-10 रुपियाँ भने नि ठुलो अमाउन्ट हो कि।
लाख किता किन्नेको लागि 5-10 लाख भनेको 5-10 रुपियाँको उतार चढाव भने नि ठुलो अमाउन्ट हो नि त। उसले 10 रुपियाँ माथि बेच्न पाएर त्यो आफूले बेचेको उसमा 10 रुपियाँमा कममा किन्न पाउँछ भनेदेखि कसले खोज्दैन त्यो अवसर त जसले नि ठुलो क्वान्टिटीमा छ भनेदेखि होइन।
ठुलो क्वान्टिटीमा काम गर्दाखेरि।
अहिले भएको त्यही नै हो होइन। मैले अघि पनि भने नि, एउटा जुन कुरा देखिरहेको छ स्मार्ट मनी बिग मनीले देखिरहेको छ, जुन नेगेटिभ कुरा जस्तो लाग्छ मार्केटलाई चाहिँ सानै भए पनि फ्लक्चुएसन लिएर आउन सक्छ जस्तो लागिरहेको छ, त्यो कुरा आइसके पछाडि अब त किन्नु पऱ्यो नि त। अब त किनकि रिटेलरहरूलाई त उसले त हेरिरहेछ, रिटेलर त पहिला त बुम बुम भन्दै आइरहेको छ पोजिटिभ न्युजमा, र उनीहरूले त किनेर गए, उनीहरूको किताब किनेर गए। उनीहरूलाई अब पोजिटिभ न्युजमा बढ्न नसकेको मार्केट नेगेटिभ न्युज आउँदाखेरि रिटेलरले के सोच्छ भन्दाखेरि यसले त लैजान्छ सबै भनिरहन्छ।
हजुर।
अब ऊ त बेचेर बसेको छ स्मार्ट मनी त, उसले कहिले किन्छ त?
त्यही बेलामा?
त्यही बेलामा किन्न थाल्छ। त्यही भनेको, त्यही भएर मैले अहिले होइन भनेको चाहिँ अब मार्केट सम्हालिन अथवा लय समात्नको लागि एउटा नेगेटिभ न्युज आउनुपर्छ। नेगेटिभ न्युज भनेको बनावटी नेगेटिभ न्युज होइन, जुन चाहिँ आउन खोजिरहेको छ, जेसुकै हुनसक्छ त्यो होइन। त्यो आइसके पछाडि बिग मनीलाई त किन्ने अवसर भनेर उसले सोध्छ र त्यहाँबाट चाहिँ मार्केट सम्हालिन्छ। मेन साइकोलोजी त्यही नै, रिटेलर र स्मार्ट मनीको बारम्बार चलिरहने साइकोलोजी त्यही हो। अब कहिलेकाहीँ चाहिँ अपोजिट खेलिदिन्छ कि स्मार्ट मनीले। अब यो अहिलेको कन्टेक्स्टमा चाहिँ अब रिटेलर बाठो हुन्छ, ऊ नेगेटिभ न्युजमा त बेच्न नहुने रहेछ, पोजिटिभ न्युजमा किन्न नहुने रहेछ भनेर उयो सोचिरहेको हुन्छ।
हजुर।
अब स्मार्ट मनीले ठ्याक्क अपोजिट खेलिदिन्छ बेला बेलामा चाहिँ होइन। जहिले पनि रिटेलरलाई त उसले त झुक्याइ रहन्छ होइन। अहिलेको उसमा अहिलेसम्मको लास्ट पोजिटिभ जुन गभर्नर नियुक्तिदेखि लिएर अब अहिलेको जुन आउनलाई बाफियाको नेगेटिभ क्युमा बसीसम्मको लागि सम्मलाई हेरेर चाहिँ साइकोलोजी स्मार्ट मनी र रिटेलरको हेर्छौँ भनेदेखि चाहिँ एउटा नेगेटिभ न्युज आइदियो भनेदेखि यसको सबै कथा कहानी सबै सकिन्छ। त्यति हो देखेँ मैले चाहिँ।
अहिलेको प्रतीक्षा मैले अघि पनि भने, भनेपछि केही न केही इभेन्ट जुन बजारले सायद कुरिरहेछ त्यो इभेन्टको चाहिँ।
त्यो नेगेटिभ न्युजमा चाहिँ मैले एउटा प्रसङ्ग पनि लेखेको थिएँ होइन, बुढी आमाको कथा मलाई खुब याद आउँछ कि नेगेटिभ न्युज आइसकेपछि सबै सकिन्छ भनेर चाहिँ भने हुन्छ नि, मलाई नेगेटिभ न्युज आइसके पछाडि चाहिँ मलाई खुसी लाग्छ कि जब क्युमा बस्छ नि सबभन्दा डरमर्दो सिचुएसन भनेको त्यही नै टाइम हो कि आउन पनि सक्दैन त्यो न्युज होइन, र आउँछ कि आउँदैन भन्ने पनि दुविधामा हुन्छ भनेदेखि त्यो न्युज जस्तोमा खेल्ने स्मार्ट मनी बिग मनीले चाहिँ अरू कुनै कुरामा होइन।
हजुर।
अहिलेको प्रसङ्ग भन्न खोजेको चाहिँ एउटा हजुरआमाको नाति हुन्छ होइन, हजुरआमा चाहिँ पानी खाने सुराई हुन्छ कि माटोको भाँडोको।
हजुर।
हजुरआमा चाहिँ त्यो सुराई चाहिँ धेरै पुरानो हो होइन,
हजुर।
धेरै पहिलादेखि त्यसमा पानी पिउँदै आउनुभएको थियो होइन। उसलाई चाहिँ नातिले त्यो वरिपरि खेल्ने हिसाबले चाहिँ उसले फुटाइदिएला कि भन्ने डर हुन्छ कि जहिले पनि यता फुटाउला सही त्यहाँनिर नखेल भनेर भनिरहने कराइरहने।
हजुर।
अनि एक दिन चाहिँ हजुरआमा चाहिँ बाहिर कामबाट आउँदाखेरि चाहिँ नातिले भन्छ, हजुरआमा तपाईँलाई चाहिँ जुन सुराई फुट्ला भन्ने डर थियो नि, अब तपाईँले डराउनु पर्दैन भनेर भन्छ होइन। अनि हजुरआमा चाहिँ ए त्यसरी त्यो सुराईसँग नखेल्ने भएछ नि बल्ल कुरा बुझिस् होइन भनेर भन्नुहुन्छ, बल्ल सुध्रिस् भन्नुहुन्छ।
बल्ल सुनिस् त होइन?
अनि नातिले चाहिँ होइन हजुरआमा अब त्यो सुराई फुट्यो, अब के को डर होइन, अब डराउनु पर्दैन भनेर जुन चाहिँ आश्वासन नातिले दिएको थियो नि।
सुराई नै फुटेपछि त अब त्यो कुरै रहेन नि होइन?
नेगेटिभ न्युज पनि त्यही हो कि अब जुन कुरा आउँदैछ यसले चाहिँ अब किन बहस धेरै हुन्छ नि त, अहिले हामी बाफिया आउनुभन्दा अगाडिको बहस हो नि त, यसले चाहिँ कुन कुन कुराहरूलाई चाहिँ कुन अर्थ लाउन सक्छ भनेर चाहिँ हामीले विश्लेषण गरिरहेको छ नि त। अब आयो भने त क्लियरली आइदिन्छ नि त, यो रहेछ त होइन भन्ने व्यक्ति भनेको यो रहेछ भन्ने कुराहरूले चाहिँ पुरै मेन्सन भएर आउँछ, त्यसै खेल्ने ठाउँ हुँदैन कि। अनि त्यसपछि चाहिँ सकिन्छ। नेगेटिभ न्युज पनि त्यो सुराई फुटेको जस्तै नै कहानी हो होइन, त्यो आइदिइसकेपछि मार्केट सम्हालिन्छ, आफ्नो लाइफमा जान्छ।
हजुर। सरको जुन मैले यो बाफिया सम्बन्धी जति पनि सरले भन्नुभयो एकदम धेरै प्रष्ट भएँ म कि एउटा कुरामा चाहिँ यदि त्यो दफा 52मा जुन उल्लेख्य स्वामित्वको व्यक्तिले मात्रै कर्जा लिन नपाउने हो, उल्लेख्य स्वामित्व भएको व्यक्तिले मात्रै नेपालको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन नपाउने हो भने, तर उल्लेख्य स्वामित्व भएको व्यक्ति सम्बद्ध संस्थाले चाहिँ पाउने हो भने होइन, त्यो अवस्थामा चाहिँ जुन अहिले यो डिजास्टरवाला रोनाधोना छ भनौँ न एक हिसाबले, यदि त्यो अवस्थामा चाहिँ यो रोनाधोना मात्रै हो, यो भनेको चाहिँ अब ब्याङ्कमा चाहिँ हालिमुहाली सकिने दिन आयो भनेर जुन ठुला लगानीकर्ताहरू छन् ब्याङ्कका ब्याङ्करहरू, ठुला ब्याङ्करहरू भनौँ न, जसले व्यवसाय पनि गरिरहेछन्, उनीहरूको त्यो रोना धोना मात्रै हो भन्ने मैले चाहिँ त्यसरी बुझेँ सर यसलाई।
यसमा अब मेरो बुझाइ चाहिँ मैले पहिला पनि भनिसकेको छु होइन, जस्तो एउटा पदावधिको कुरा छ, दुई कार्यकालभन्दा पाइएन।
हजुर।
अब चाहिँ किनकि 40 वर्षदेखि निरन्तरता छ कुनै कुनै ब्याङ्कहरूमा, हामीले देखिरहेछौँ होइन, नेतृत्व तहमा छ भने अब पाइएन।
हजुर। हजुर।
पहिला चाहिँ यो प्रमुख कार्यकारी अधिकृतलाई मात्रै 2 टर्म भनेर व्यवस्था थियो, अब सञ्चालकलाई आएछ।
हजुर।
त्यसले के भयो भन्दा अब सधैँ पाइएन, ब्याङ्क छोड्नु पर्यो भन्ने छोड्ने व्यवसाय छुट्याइएको हो।
सधैँ पाइएन, ब्याङ्क छोड्नु पर्यो भनेपछि भूकम्प चाहिँ त्यतातिर
त्यो भूकम्प त्यसमा चाहिँ गएकै हो, देखिन्छ त्यो जान्छ होला होइन।
त्यो हिसाबले जो जो त्यो किसिमका सञ्चालकहरू छन् उनीहरूलाई चाहिँ अब हाम्रो ब्याङ्कमा चाहिँ मतलब जुन किसिमको भूमिका थियो त्यो नहुने हो कि अथवा हालिमरी नहुने हो कि?
त्यो नि एउटा ब्याङ्कमा हो, अर्को ब्याङ्कमा होइन फेरि होइन, त्यही ब्याङ्कमा रिपिट हुन पाइएन होइन, अरू ब्याङ्कमा त फेरि पाइयो नि त।
हजुर। हजुर। पाइयो।
हो, एउटा पोइन्ट त्यो हो।
हजुर।
अर्को छ अयोग्यता सम्बन्धी के।
हजुर।
तपाईँले अयोग्यतामा पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कुनै पनि ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजीको उल्लेख्य स्वामित्व 1% भन्दा बढ्ता भनेको छ त्यहाँ फेरि होइन।
हजुर।
1% भन्दा बढ्ता भनेको 8 अरब भएको ब्याङ्कमा 8 लाख किताभन्दा बढ्ता के सेयर, 8 करोडभन्दा बढ्ता सेयर छ भने ऊ त्यही ब्याङ्कको चाहिँ अथवा वित्तीय संस्थाको चाहिँ बोर्डमा जान पाइएन, ऊ चाहिँ अयोग्य भयो।
सञ्चालक हुन पाएन। हजुर।
यो दुईटा दफाले चाहिँ ब्याङ्कको सञ्चालक समितिको प्रतिनिधित्वमा चाहिँ वञ्चित गर्न अवस्था देखिन्छ लगानीकर्ता अथवा संस्थापकहरूलाई होइन।
हजुर।
कर्जाको विषयमा दफा 52मा जुन चाहिँ कर्जामा बन्देजका कुराहरूमा चाहिँ व्यक्तिलाई मात्रै छ। र मेरो बुझाइ भनेको चाहिँ यो तिनवटा दफाले चाहिँ कतै भूकम्पका कुराहरू उठेका व्यवसायीबाट, गभर्नरज्यूबाट होइन, यो जस्ताको जस्तै पास गऱ्यो भने हुन्छ भनेको चाहिँ यो तिनवटा दफा चाहिँ हिट गर्ने दफा हो अहिले देखिएकोमा होइन।
हजुर।
अरू कुराहरू त पुरानै कानुन अनुसार लागु हुने हो, ऐन अनुसार लागु हुने हो, त्यसले त्यस्तो अन्त चाहिँ फरक नपर्ला।
हजुर। एउटा सेयर बजार चाहिँ के हुन्छ सर? अब जस्तो सरले लामो समयदेखि सेयर बजारलाई अध्ययन गर्दै आउनु भएको होइन, हामीले धेरै योभन्दा अगाडि पनि सेयर बजारको विषयमा धेरै कुराकानी पनि गऱ्यौँ होइन। अबको सेयर बजारको भविष्य अहिलेको पोइन्टमा हामी 2082 को जेठ सकिँदैछ, यो सिजन पनि हो, फेरि यो असार साउन त बजार जहिले पनि यो ओर्लेर आउने सिजन पनि हो। के हुन्छ यो वर्ष, के होला जस्तो लाग्छ?
होइन, सेयर बजारमा अब अघिल्लो वर्ष पनि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले होइन बजेट र मौद्रिक नीतिमा तारतम्यता मिलाउने कुरा थियो, मिलिया पनि थियो रहेछ, त्यही भएर बजार बढ्यो पनि होइन।
हजुर। हजुर।
र अहिले पनि बजेटमा त्यस्ता सेयर बजारलाई असर गर्ने कुराहरू केही पनि आएनन् र मौद्रिक नीतिको तेस्रो समीक्षामा पनि सेयर बजारलाई सहजीकरण हुने केही असहज दफाहरू, राष्ट्र ब्याङ्कले लगाएका बन्देजहरू हटाउने काम भएको छ होइन।
हजुर। हो नि।
र मौद्रिक नीतिमा हामी आशावादी हुने ठाउँहरू छ होइन। अब त्यहाँ केही कुराहरू उल्लेख हुनुपर्ने, जस्तो 15 करोडको एउटा क्यापको कुरा छ, त्यो 78 76 कि 78मा लाग्यो होइन। अब त्यो हट्ला भन्ने हामीले आश गरेका छौँ र त्यसले हट्नु नहट्नुमा त्यसले असर पनि केही पनि छैन फेरि, किनकि अस्ति 125को त्यो रिस्क वेटेज जुन घट्यो नि, अब त्यसले त केही पनि बजारमा असर गरेन, किनकि अहिले कर्जा छेलो खेलो फालाफाल भयो भने त्यसले केही असर गर्छ, केही गर्दैन।
हजुर। हजुर।
अर्को कुरा मौद्रिक नीतिमा अब आउनुपर्ने कुराहरू भनेको चाहिँ यो 78 सालको मौद्रिक नीतिमा केही चाहिँ यो चालु पुँजी मार्ग निर्देशन, वर्किङ क्यापिटल गाइडलाइनहरू छ, त्यसमा केही सहजीकरण हुनुपर्छ। त्यसले चाहिँ कर्जा घटाउनु पर्ने अवस्था आइरहेछ कि हामी उद्योग व्यवसायीहरूले कुनै कर्जा लिइरहेछौँ भने हाम्रो चाहिँ बिजनेसले जस्टिफाई हुनुपर्ने अवस्था छ। अब अहिले आर्थिक शिथिलता आएको बेलामा, सबैको उद्योग व्यवसाय घटेको बेलामा अनि कर्जा तिर्नुपर्ने अवस्था आएको छ होइन। र व्यवसायीहरूको पनि यो एकदम जोरदार मागहरू छ होइन।
हजुर।
त्यसमा चाहिँ केही संशोधन भइदिएर कर्जा सहजीकरण, कर्जा लिनलाई अलिक सहज वातावरण बनिदिनु हो भने र कर्जा जाने हो भने, र फेरि कर्जा लिनलाई किन आएनन् भन्छन् ब्याङ्कमा, अब उद्योग व्यवसाय चल्दैन होइन, व्यापार व्यवसाय फस्टाउँदैन, अनि कर्जा के को लागि लिने, ब्याज तिर्ने हुन्छ, त्यो कर्जा लिएपछि त ब्याज लाग्छ, त्यो तिर्ने क्षमता चाहियो, ब्याज कमाउनलाई व्यवसाय चल्नु पर्यो। र सबै कुराहरूको अहिले त्यति पोजिटिभ अवस्था नदेखिरहेको अवस्थामा कर्जामा सहजीकरण राष्ट्र ब्याङ्कले नयाँ गभर्नर साहब आउनु भएको छ होइन, उहाँ चाहिँ यो आर्थिक क्षेत्रको एउटा विज्ञता पनि हुनुहुन्छ र अहिले फेरि राष्ट्र ब्याङ्कभन्दा बाहिरबाट होइन, पहिलाको गभर्नरज्यू जो हुनुहुन्थ्यो उहाँ चाहिँ राष्ट्र ब्याङ्ककै प्रडक्ट त्यहीँबाटै ग्रो भएर जानुभएको होइन, डेपुटी गभर्नरसम्म भएर फेरि राष्ट्र ब्याङ्ककै नेतृत्वमा पुग्नुभएको थियो भने उहाँ चाहिँ एउटा विज्ञका हिसाबमा अर्थतन्त्र बुझेको जानुभएको छ। उहाँले केही संशोधन गरेर मौद्रिक नीति ल्याउनु होला भन्ने हामीले आश गर्न सक्छौँ। सेयर बजार अझ बढ्न सक्ने अवस्था छ, तर तर बढ्नको लागि चाहिँ अब सरकारले पनि केही व्यवस्थाहरू गरिदिनु पर्ने हुन्छ होइन, नेतृत्वमा बस्ने व्यक्तित्वहरूले, किनकि हामी कहाँ चाहिँ जहिले पनि सप्लाई मात्रै बढाउने काम हुन्छ र हाम्रो गेम भने चाहिँ इन्डोर जस्तो भइसक्यो कि अहिले होइन।
हजुर।
इन्डोर गेम हामी फुटसलहरू खेल्छौँ नि, हाम्रो नेपालको सेयर बजार फुटसल जस्तो भएर गइरहेछ।
हजुर।
भित्र मात्रै कति दौड्ने नि, त्यहाँ न हाई गोल हुन्छ न तपाईँले लङ सर्ट हान्न पाउनुहुन्छ, केही नै पाइँदैन नि। त्यसो ओपन गेम हुनु पऱ्यो। त्यसको मतलब त सेयर बजारमा लगानीकर्ताहरू भित्रिनु पऱ्यो कि इन्भेस्टमेन्ट कम्पनीहरू आउनु पऱ्यो नि त। अहिले चाहिँ हामीले देख्यौँ भने कुनै नयाँ कम्पनी ल सेयर बजारमा लगानी गर्ने भन्दा आएको पनि देखिँदैन, जे जति पुराना छन् ती नै छन्, कोही सानातिना थपिएका होला, तर नामै कमाएका ल यति अरबको कम्पनी स्थापना भयो सेयर बजारमा लगानी गर्ने पब्लिक सेक्टरबाट त आएको छैन नि।
हजुर।
अनि एनआरएनका कुरा आउँछ, जहिले पनि भित्राउने भनिरहेको हुन्छ, भित्रेकै हुँदैन होइन। नीतिगत कुराहरू सरकारले बजारमा नयाँ लगानीकर्ताहरू सेयर बजारमा आउनेहरू जो छ त्यो भित्रिनको लागि अनुकूल वातावरणहरू बनाइदिनु पर्ने हुन्छ र आउन सक्ने वातावरण हुनु पर्यो। र बजारको विषयमा पनि अनि राजनीतिक दल, सरकार, नेतृत्वमा बस्ने व्यक्तित्वहरू होइन, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड सबैले चाहिँ यसलाई माया संरक्षण गर्नु पर्यो र यो एक किसिमको पोजिटिभ माहौल बनाइदिनु पर्यो, अनि सेयर बजार बढ्न सक्छ। न त सेयर बजार बढ्नलाई त हामीले देखिसक्यौँ नि, विगत हामीले 23-24 वर्षदेखि हेर्ने हो भने त केही न केही नयाँ कुरा त चाहिँदो रहेछ नि त। नयाँ कुरा भयो भने सेयर बजारले उचाइ चुम्दैन रहेछ, नत्र त त्यही इन्डोर गेम जस्तो 400 अङ्क माथि गयो, फेरि 400 अङ्क तल आयो होइन। 18-22मा गएको थियो भने अहिले 26-28मा घुमिरहेछ होइन। जस्तो तपाईँले 58 सालमा देख्नुभयो सेयर बजार 550 पुग्यो, त्यतिखेर किन पुग्यो भन्दाखेरि पहिलो चाहिँ ऊ भएको थियो, युद्धविराम भएको थियो त्यतिखेर विद्रोही समूह माओवादी र नेपाल सरकारको होइन, त्यसले 550को बुल सुरु भयो, पुग्यो हाई। त्यसपछि 65मा पुग्यो 1175। त्यो कसरी पुग्यो भन्दाखेरि 63को लास्टमा चाहिँ हाम्रो संविधान सभाको चुनाव भयो, शान्ति सम्झौता भयो, ल भनेर अब कि देशमा त कहाँ पलटै हुन्छ भनेर बढायो होइन। त्योपछि 72 73मा बढ्यो, 73मा नि बुल पुग्यो नि 1881को। त्यो बेलामा कसरी पुग्यो भन्दाखेरि एउटा तपाईँको डिम्याटको आएको थियो, अर्को संविधान हाम्रो चाहिँ बनेको थियो, नयाँ संविधान बन्यो होइन।
हजुर। जारी भयो।
त्यो फन्डाले गर्दाखेरि सेयर बजार चुम्यो, उचाइ चुम्यो। अर्को 78मा हेर्नुभयो भने टिएमएस र यो जुन अनलाइन सिस्टम आयो नि, यसले पनि नयाँ इन्ट्री भित्रियो भने कोरोनाको इम्प्याक्ट पनि थियो, त्यसले गर्दा पनि अरू कारोबारहरू शिथिल भएको बेलामा सेयर बजारले हाई लियो होइन। अब अहिले पनि त्यही खोजिरहेको हो कि। अब हामीले सुभाषजी र हामीले पहिला नै छलफल गऱ्यौँ, यो चाहिँ थुम्का थुम्का हो, शिखर चुम्छ भन्छौँ नि हामी त।
हजुर हो।
हो, शिखर चुम्नलाई चाहिँ केही नयाँ कुराहरू चाहिँ चाहिने रहेछ कि। अब नयाँ कुरा आउँछ भने हामीले प्रतीक्षा गर्ने हो। नेपालमा केही नयाँ कुरा आउनु पऱ्यो कि चाहिँ हामीले अघि मैले भने जस्तै ठुला लगानीकर्ताहरू भित्रिनु पऱ्यो, अथवा देशकै कोही ठुला लगानीकर्ताहरूले चाहिँ कुनै एउटा कम्पनी खोलेर, अर्बौँको पुँजीको कम्पनी खोलेर ल सेयर बजारमा लाग्ने भनेर आउनुभयो भने सेयर बजार बढ्छ, नत्र त यस्तै यस्तै हो। यो 400 अङ्क अगाडि जाला, फेरि अलिअलि पछाडि हट्ला, फेरि जाला, फेरि हट्ला होइन। अबको उचाइ लिन चाहिँ केही नयाँ कुराहरू चाहिँ चाहिन्छ।
सो सर, यो एउटा छ नि, मैले सोध्छु कि यो क्वेसन धेरैलाई, तपाईँलाई त सोध्नै पर्छ यो होइन। जस्तो जो स्मार्ट मनी, बिग मनी, ठुला लगानीकर्ता भन्छौँ नि हामी, इन्स्टिट्युसनल इन्भेस्टर्स होइन, उनीहरूको चाहिँ जति किता उनीहरूले एकुमुलेसन गर्नुपर्ने हो, अझ सिधा भाषामा भन्नुपर्दा उनीहरूको बोरा हुन्छ नि, त्यो चाहिँ गोदाम होइन, उनीहरूको त्यो गोदाम भरिसकेको छैन र त्यो नभरिन्जेलसम्म चाहिँ बजारले त्यो खालको उचाइ चुम्दैन भन्ने खालको एनालिसिस, त्यो विश्लेषण चाहिँ म सुनिरहेको छु।
गोदाम भर्ने।
के लाग्छ तपाईँलाई, बोरा यो कुरा हो या होइन पहिलो कुरा, र अहिले चाहिँ बोरा कति भरिनु बाँकी छ जस्तो लाग्छ तपाईँलाई आफूले यसो एनालाइसिस गर्दाखेरि?
अब त्यो उनीहरूको गोदाम गएर चेक गर्ने कुरा हुँदैन होइन, कति भरे के भरे भनेर त त्यो रियालिटी त्यो हो।
हजुर।
तर त्यो मात्र होइन, उनीहरूले गोदाम भर्ने बित्तिकै एकाएक बढ्ने पनि होइन, त्यो भनेको सप्लाई साइडलाई ड्राई गरिदिने हो नि त होइन।
हजुर।
अब उनीहरूले यहाँ अहिले कालोबजारीको पनि कुरा गर्यो नि, त्यो भनेको उनीहरूले चाहिँ आफ्नो गोदाममा राखेर चाहिँ मार्केटमा सर्टेज गराइदियो भनेदेखि त्यसको प्राइस चाहिँ माथि पुगेर उनीहरूले हायर प्राइसमा बेच्न पाउँछन्, एमआरपीभन्दा प्रिमियममा बेच्न पाउँछन् भन्नाले गर्छन् होइन। यो जेनरल मार्केटमा पनि देख्ने कुरा त्यो हो नि त।
मार्केट पनि त्यो स्वाभाविक हो, उनीहरूको त गोदाम भरिसके पछाडि अब उनीहरूले किन बल गरिरहनु पर्दैन कि, अब रिटेलर आफैले खेल्न थाल्छ, उसले त त्यसपछि तमासा हेर्छ, बस्छ, ठ्याक्क आफ्नो प्राइसमा पुग्ने बित्तिकै त्यहाँबाट सप्लाई दिन्छ, त्यहाँबाट चाहिँ ऊ निस्किन्छ र बेरिस मार्केट सुरु हुने हो।
हजुर।
हामीले हेर्ने भनेको चाहिँ रिटेलर अथवा स्मार्ट मनीले के उसले बोलिरहेको छ त्यो सुन्ने होइन कि के गरिरहेको छ हामी त्यो हेर्नुपर्छ। उसले भनेको अनुसार मार्केटमा त्यो रिफ्लेक्ट भइरहेको छ, अकुमुलेसन भइरहेको छ भनेर हेर्ने हो नि त। उसले त सोसियल मिडियामा आएर अथवा मिडिया मार्फत न्युजमा अथवा नीति यो जुन कुराहरू आइरहेको छ नि, जस्तो बाफियाको कुराहरू भयो, मौद्रिक नीतिको समीक्षा कुराहरू भयो, के लाग्दैन त्यहाँनिर स्मार्ट मनी बिग मनीको केही रोल छैन जस्तो लाग्छ? मलाई त लाग्दैन। उसको पहुँच भनेको केही एउटा शब्द अथवा केही बोल्न लगाएर अथवा गभर्नरको थ्रु बोल्न लगाएर अथवा अर्थमन्त्रीको थ्रु बोल्न लगाएर एउटा सेन्टेन्स बोल्न आउँदाखेरि उसको त गोदाम राम्रोसँग भर्न सक्षम हुन्छ भनेदेखि ऊ किन बोल्न लगाउँदैन? त्यहाँ गभर्नर बोलिरहेको हुँदैन नि त, अर्थमन्त्री बोल्दैन, प्रधानमन्त्री बोल्दैन, बोल्छ त केवल स्मार्ट मनी र बिग मनी बोल्छ कि कसको थ्रुबाट बोल्छ भन्ने मात्रै कुराहरू फरक हो कि विभिन्न माध्यमबाट बोलिरहेको हुन्छ।
हजुर।
र त्यो गोदाम भर्ने भनेको त यस्तै न्युजहरूमा कुराहरूमा भयो होइन। न्युज भनेको त मैले प्रायः भन्ने गरेको गर्छु, न्युजको फुल फर्म भनेको चाहिँ NEWS news हो नि त। त्यो भनेको त नेभर एक्सपेक्ट होल स्टोरी भन्छ कि, त्यो स्टोरी चाहिँ एक्सपेक्ट होल स्टोरी एक्सपेक्ट नगरेर त्यो कुराहरूबाट त्यहाँ केही न केही कुरा लुकिरहेको छ, केही न कुरा चाहिँ सबै कुरा आइरहेको छैन होइन भन्ने कुराहरू हो कि हामी न्युजबाट चाहिँ सबै कुरा एनालाइसिस गर्न सक्दैनौँ। त्यो हिसाबले हेर्छौँ भनेदेखि चाहिँ गोदाम चाहिँ भरिरहेको नै हुनसक्छ होइन, भरिरहेको नै होला। नभएदेखि मार्केट 1800देखि 2700 त्यतिकै त पुगेन होला होइन, 100-150का ऊहरू 200-300 त त्यतिकै राम्रै फन्डामेन्टल ब्याङ्कहरू पनि पुगेनन् होला।
ब्याङ्कहरू।
त्यो गोदाममा त केही न केही थपिएका छन्, तर उसले चाहिँ केही कन्फिडेन्स अथवा केही चाहिँ उसलाई त्यस्तो आइसकेको छैन होला होइन। नभएदेखि मार्केट त 3200 माथि नै पुग्थ्यो होला नि यो टाइमसम्म त, त्यो सेकआउटमै त धेरै बेर हल्लिएर बसेन थियो होला। त्यो हिसाबले चाहिँ गोदाम अहिले भरिएको छ भनेदेखि चाहिँ बुल त्यति ठुलो छैन, गोदाम भरिनु हुँदैन, किनकि गोदाम भरिसके पछाडि त उसको सप्लाई त चाँडै नै आउन सक्छ होइन। गोदाम चाहिँ आधा आधी जस्तो भइसकेको हो भनेसम्म चाहिँ ठिकै हो। मलाई लाग्छ गोदाम भरिसकेको छैन, गोदाम भर्छन् नै। अहिले सरले भने जस्तै केही एउटा कुराहरू चाहिँ वेट गरेको छ, एउटा ठुलै चेन्ज चाहिँ आउनुपर्छ। जति कुराहरू आइरहेको छ नि त्यो कुराहरू चाहिँ मार्केटले रियाक्ट गर्छ कि। अहिले मैले पनि भने कम्पाउन्ड भएर बसिरहेको छ। 125 रिस्क वेटेजलाई 100मा झार्दाखेरि सबै कुरा सिनेरियो ठिक छ भनेदेखि त्यो न्यु कुराले चाहिँ इम्प्याक्ट नगर्ने भन्ने कुरै हुँदैन क्या, गर्छ नै होइन।
हजुर।
त्यसपछि ब्याङ्कहरूको त लोन दिने क्यापेसिटी बढ्ला, अहिले पो फाला फाल्छ र त्यो ठुलो अमाउन्ट नदेखेको त पछि त के अरब पनि ठुलो हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ अहिलेको पोजिटिभ कुराहरू चाहिँ कम्पाउन्डिङ भएर चाहिँ आउँछ नै।
सरले यो जुन बाफियाको कुरा छ त्यो एकदम प्रश्न पारिदिनु यसलाई होइन। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सर आफै कमर्सियल ब्याङ्कको लामो समय सञ्चालक भएर बसेको, ब्याङ्कको नेतृत्व नै गरेको होइन। जुन यो ऐन बन्यो 2073, त्यो ऐनलाई पनि त्यसको पृष्ठभूमि पनि बुझ्नु भएको व्यक्ति, त्यही भएर चाहिँ मैले यो प्रश्नहरू जुन गरेँ त्यसले हाम्रो दर्शकहरूलाई यो विषयमा चाहिँ मलाई लाग्छ धेरै हदसम्म एउटा क्ल्यारिटी चाहिँ दिएको छ जस्तो मेरो चाहिँ विश्वास हो। अब अन्त्यमा छौँ हामी कार्यक्रमको। यो विशेष गरी हाम्रा धेरै दर्शकहरू सेयर बजारसँग सम्बन्धित नै हुनुहुन्छ होइन।
हजुर।
सन्देश चाहिँ के हुन्छ सरको? अब अघि नै भन्नु त भनिसक्नुभयो, यो चाहिँ फुटसलभित्रको गेम जस्तो मात्रै भयो, ओपन ग्राउन्डको भएन होइन। अब अपेक्षा के गर्ने लगानीकर्ताले, रणनीति कस्तो बनाउने, के गर्दा राम्रो?
होइन, लगानीकर्ताहरूको रणनीति त मैले पहिलादेखि भन्दै आएको छु होइन।
हजुर
पहिला आफूले नै सबै कुराहरू त्यो कम्पनीमा गइन्छ भने, यदि सेयर कुनै कम्पनीको आफूले खरिद गरिन्छ भने चाहिँ कम्पनीको बारेमा चाहिँ जानकारी लिनु पऱ्यो होइन।
हजुर।
त्यसका सबै जानकारीहरू बुझेर हल्लाको भरमा पछि लाग्नु भएन, लहलैमा लाग्नु भएन र अपरेटरले चलाएका कम्पनीहरूको पछि लाग्नु भएन, त्यहाँ चाहिँ कतिखेर फसिन्छ ठेगान हुँदैन होइन। राम्रा कम्पनीहरूमा यदि लगानीकर्ताको हैसियतमा जानु पऱ्यो कि ट्रेडरभन्दा पनि हामी चाहिँ लगानीकर्ता नाम चाहिँ राख्ने, ब्रान्ड चाहिँ लगानीकर्ताको झुन्ड्याउने ट्याग होइन, तर ट्रेडर भएर काम गर्ने।
हजुर।
अनि ट्रेडरले बजार उचालेर बजार थामिँदैन, लगानीकर्तै चाहियो। लगानीकर्ता बन्नु पऱ्यो, हामी लगानी गर्नु पऱ्यो र केही वेट गर्नु पऱ्यो होइन, पर्खिन सक्नु पऱ्यो। त्यसो गर्ने हो र राम्रा कम्पनी छान्ने हो भने सेयर बजारमा लगानी गरेर फसिँदैन। अब अपरेटरको पछि लाग्ने, जस्तो पायो उस्तै कम्पनी किन्ने हो भने त अब हचुवाको भरमा लगानी गर्ने हो भने त फसिन्छ। त्यो भएर त्यसरी जानु भएन। अर्को कुरा चाहिँ अब हाम्रो आश भने फेरि मौद्रिक नीति नै हो नि होइन।
हजुर
बजेट पछि भने हामी लगानीकर्ताले आश गर्ने मौद्रिक नीति विशेष आउला भन्ने आशका साथ यसपालि अहिलेसम्म आएको मध्ये होइन, किनकि नयाँ गभर्नरज्यू आउनु भएको छ, उहाँले देश नेपालको अर्थतन्त्रलाई राम्रोसँग बुझ्नु भएको छ होइन, र उहाँको अहिले पहिलो प्रारम्भिक जुन कुराकानीहरू मिडियामा आइरहेछ त्यो सेयर बजार मैत्री देखिन्छ। त्यही भएर सेयर बजार मैत्री नीति आउँछ र सेयर बजार अब अगाडि बढ्ला भन्ने आशको साथ हामीले अपेक्षा गर्न सक्छौँ।
हजुर। सुभाष सर, म यही प्रश्न राखेँ, अब चाहिँ के रणनीति, के लगानीकर्ताले के अपेक्षा गर्ने, के नगर्ने, कसरी अगाडि बढ्ने?
कति कुराहरू एउटा चुनौती, एउटा कुनै उसमा चुनौती आइरहेको छ भनेदेखि अर्कोको लागि त अवसर हुनसक्छ कि।
हजुर
हामी कुनै एउटा सेक्टरलाई लिएर हेरिरहेको छौँ भनेदेखि त्यो सेक्टरको अपर्च्युनिटी कुनै अर्को सेक्टरले लिइदिन सक्छ, त्यो कुरा पनि हामीले चनाखो भएर चाहिँ हेर्नुपर्छ है। अनि मार्केट जहिले पनि राइट हुन्छ कि, हाम्रो काम भनेको राइट साइडमा हामी छ कि छैनौँ भन्ने मात्र हो। मेरो इन्टेन्सन भनेको मार्केटको म ट्रेन्ड अनुसारको त्यो उसमा छु कि छैन, त्यही नै कुराहरू हेर्ने हो।
हजुर
आफूलाई जहिले पनि त्यही राइट साइडमा बस्न खोज्नुहोस्। अहिले कुरा नेगेटिभ कुराहरू, पोजिटिभ न्युजहरू धेरै कुरा गऱ्यौँ होइन। पोजिटिभ न्युजले अथवा पोजिटिभ कुराले बढाउने मात्र कुरा हुँदैन कि, घट्न नदिने पनि कुराहरू हुन्छ। मार्केटलाई योचोटिको घट्न नदिएको चाहिँ बिल्कुल थियो, किनकि पोजिटिभ कुराहरू वेट गरिरहेको थियो। त्यो पोजिटिभ कुराहरूमा चाहिँ हामीले बढ्ने एक्सपेक्ट गऱ्यौँ, हाई एक्सपेक्टेसन गऱ्यौँ, तर मार्केट घट्न सक्दै थियो, सप्लाई जोनमा थियो, त्यसले चाहिँ अलिकति फल लिएर आउन सक्थ्यो, धेरै फल गराएन भन्ने तरिकाले पनि सोच्नुपर्छ।
हजुर।
अहिलेको पोजिटिभ न्युजहरूले काम गरेको छ, मार्केटलाई धेरै घट्न दिएन। अब नेगेटिभ न्युज आइसके पछाडि मार्केट बढ्नको लागि एउटा बाटो खोज्छ।
हस्, thank you so much यहाँहरू दुवैजनालाई यति महत्त्वपूर्ण समय, यति महत्त्वपूर्ण संवाद होइन हामीले जुन गऱ्यौँ त्यसको लागि सरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्ना प्रतिक्रियाहरू निर्धक्कसँग लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै यो भिडियोलाई सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा सेयर गर्नु पनि अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।